जीवनमा मानिसले गर्ने सम्पूर्ण कुरा तपाईँले याद गर्नुहोस्। जन्मेदेखि नमरेसम्म एउटा मानिसले चाहना गरेको कुराको अन्तिम लक्ष्य यही दुईटा कुराको लागि हो। जीवन गुजाराको लागि, पैसाको लागि नै भन्नुहुन्छ होइन र हजुर? अनि तपाईँले स्कुलमा राम्रो स्कुल टिचिङ पाउनु भने पैसा कमाउनुहुन्छ, पैसाको अन्तिम लक्ष्य के हो त? त्यही नै जीवनको आनन्द र आरामको लागि। त्यही हो कुरा, त्यही हो। आराम हुन्छ नि त, अनि आनन्द हुन्छ। देख्नुभयो, जीवनमा मान्छेले चाहे त्यो व्यवसाय गर्नुहोस्, जेसुकै गरोस्, मानव सृष्टिमा मानिसले चाहेको दुईटै कुरा, यही दुईटै कुराको लागि आनन्द र आराम नै हो। विनोद चौधरीलाई गएर सोध्नुभयो भने त उसले त्यही नै भन्छ। अनि यहाँ फ्याक्ट्री खोल्ने मान्छेलाई गएर सोध्नुहोस्, साल्ट ट्रेनिङको त्यो मालिकलाई गएर सोध्नुहोस्, सिटी सेन्टरको त्यो जसले त्यो सिटी सेन्टर बनाएर भाडामा दिएको छ नि, त्यो मान्छेलाई गएर सोध्नुहोस् त, किन तपाईँले यत्रो घर बनाएर भाडामा दिनुभयो, त्यहाँबाट भाडा उठाउँछु भन्छ उसले। पोहोर त पैसै हो नि, भाडा उठाउँछु भनेको के हो? ढुङ्गा कलेक्सन गर्छु भनेको त होइन नि, पैसै कलेक्सन हो नि, होइन हजुर? अनि पैसा कमाएपछि के हुन्छ? फेरि त्यही हो, जीवन रमाइलो हुन्छ, हामीलाई जीवन रमाइलो हुन्छ, आनन्द हुन्छ, दुःख हुँदैन। हामीलाई एउटा सन्चोसँग हामी आरामसँग जीवन बिताउन सक्छौँ, बुढेसकाल राम्रो हुन्छ, भविष्यको कुरा त्यही नै हो।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
हजुर, सबैजना सन्चै हुनुहुन्छ है? तालिम सक्ने सक्ने बेलामा हो र म आशा राख्छु तपाईँ सबैजना आनन्दित भइराख्नु भएको छ। र अहिले म विवाहको विषयमा, विवाह र परिवार भन्ने जुन विषयहरू मलाई दिनुभएको छ, म त्यस विषयमा रहेर तपाईँसँग कुरा गर्नेछु। र मेरो पछिल्लो विषय म अगाडि लिएर तपाईँ स्क्रिनमा पनि सेयर गर्नुको लागि सजिलो होस् भनेर। ओके, विवाह चाहिँ मेरो लामो विषय छ, विवाह र परिवारको विषयमा। र यो लामो विषयलाई हामी छोटकरीमा आज कुरा पुस्तकबाट आज बिहान डोहोऱ्याउन चाहन्छु, किनकि बाइबलको सबै पुस्तकको सुरुवात चाहिँ उत्पत्तिबाट भएको छ। मर्कुसको सुसमाचारको 10 अध्याय म अहिले पढेर उत्पत्तिमा जान चाहन्छु। म किन उत्पत्तिमा गएँ भन्ने कारण पनि तपाईँलाई दिन चाहन्छु। मर्कुसको 10 अध्यायमा फरिसीहरूले ख्रिस्टलाई चाहिँ प्रश्न गरेका छन्। यहुदी धर्मगुरुहरूले आएर चाहिँ फरिसीहरूले उहाँलाई प्रश्न गरे। येशूले शिक्षा दिँदै हुनुहुन्थ्यो अनि भिड उहाँ कहाँ आएका छन्। अनि 2 पदमा फरिसीले उहाँ कहाँ आएर परीक्षा गरेर सोधे कि कोही मानिसले आफ्नी पत्नीसँग विवाह विच्छेद गर्नु न्यायसङ्गत छ भनेर प्रश्न गरेको छ। अब तपाईँले बुझ्नुभयो होला, कुनै मानिसले आफ्नो पत्नीलाई, बिहा गरेको श्रीमतीलाई त्याग्नु ठिक छ भनेर सोधेको प्रश्न। अब तपाईँ र हामी भएकोमा के आन्सर दिने थियो? तर प्रभु येशूले यसो भन्नुभयो, तिमीहरूले के पढेको छौ व्यवस्थामा चाहिँ? मोशाले व्यवस्थामा के आज्ञा दिएका छन् 3 पदमा? किनकि तिनीहरू फरिसीहरू चाहिँ व्यवस्थाका धर्मगुरुहरू, मोशाको व्यवस्था कण्ठै गरेका व्यक्तिहरूलाई येशूले भन्नुभयो, तिमीले व्यवस्थामा चाहिँ के पढ्यौ? अनि तिनीहरूले व्यवस्था 24 अध्याय कण्ठै थियो। फेरि उनीहरूले जवाब दियो, हामीलाई मोशाले त अनुमति दिएका छन्। 4 पदमा हेर्नुहोस् त, एउटा त्यागपत्र लेखेर मानिसले आफ्नी पत्नीलाई विवाह विच्छेद गर्न सक्छ भनी मोशाले अनुमति दिएका छन्। 5 पद येशूले चाहिँ यसो भन्नुभयो, तिमीहरूको हृदयको कठोरताले गर्दा उनले तिमीहरूलाई यो आज्ञा लेखिदिए। अब 6 पद हेर्नुहोस् है, तपाईँको बाइबलमा 6 पद देख्नुहुन्छ, तर भनेर सुरु गरेको छ है। त्यो चाहिँ हामी जोड्ने शब्द भन्दछौँ, कन्जङ्सन, जोड्ने शब्द चाहिँ तर, कन्ट्रास्ट हो, विरोधाभास हो। मोशाले अनुमति दिए तर सृष्टिको आरम्भदेखि यस्तो थिएन। ओके, सृष्टिको आरम्भ भनेको कहिले हो हजुर? उत्पत्तिको 1 अध्याय र 2 अध्याय। यसकारण म तपाईँलाई अहिले उत्पत्तिको 1 अध्याय र 2 अध्यायतिर डोहोऱ्याउन गइरहेको कारण चाहिँ किनकि प्रभु येशू ख्रीष्ट स्वयंले पनि भन्नुभयो सृष्टिको सुरुदेखि त यस्तो थिएन। यसका येशू ख्रीष्ट तुरुन्तै जानुभएको ठाउँ चाहिँ जेनेसिस 1 एन्ड 2, उत्पत्तिको पुस्तक 1 अध्यायको 1 र 2 पद, 1 र 2 अध्याय प्रभु येशू ख्रीष्ट त्यहाँ जानुभयो। अहिले म तपाईँहरूको बिचमा हामी उत्पत्तिको 1 अध्यायको 1देखि 2 अध्यायको 3 पदसम्म अहिले पढ्नेछौँ अनि बिस्तारै हामी 2 अध्याय पनि हेर्दै जानेछौँ, किन येशू ख्रीष्ट स्वयंले पनि सुरुमै भन्नुभएको कुरा चाहिँ सृष्टिको सुरुदेखि त यस्तो थिएन। ओके, अहिले हामीहरू पढ्नेछौँ। तपाईँले गर्नुपर्ने दुईवटा महत्त्वपूर्ण कुरा छ। तपाईँले जसरी यो पढ्दै जानेछौँ, दोहोरिएको शब्द के पाउनुहुन्छ त्यो शब्द तपाईँले लेख्दै गर्नुहोस् है त। ल, हामी सबै विद्यार्थीहरू भएको कारणले गर्दा चाहिँ कुनै शब्द तपाईँले पढ्दै जाँदा दोहोरिएको पाउनुभयो भने चाहिँ सानो टिक लगाइराख्नुहोस् र।
र कतिपल्ट दोहोरिएको छ त्यसको एन्सर दिनुपर्ने हुन्छ। हजुर बुझ्नुभयो है? जे रिपिटेड वर्डहरू, दोहोरिएको शब्दहरू। ओके हजुर धन्यवाद। धेरैले बाइबल ल्याउनु भएको छ, सबैले ल्याउनु भएको छ। ओके, किन बाइबल स्कुलमा बाइबल बिना आयो भने त के स्कुल हुन्छ र, होइन हजुर? ओके, उत्पत्तिको 1 अध्यायबाट हामीहरू आज सुरु गर्न गइरहेका छौँ। किन येशू ख्रीष्टले मर्कुसमा अनि तपाईँले मत्तीको 19मा पनि हेर्नुभयो भने चाहिँ छोटपत्र गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्नमा चाहिँ येशूले चाहिँ तुरुन्तै आउनुभएको खण्ड के रहेछ त? सृष्टिको प्रारम्भदेखि यस्तो थिएन भनेर उहाँले उत्पत्तिको 1 र 2 अध्याय चाहिँ उहाँले जोड्नुहुँदछ। अनि आज हामीले उत्पत्तिको 1 र 2 अध्यायलाई हामी बुझ्न गइरहेका छौँ। र उत्पत्तिको 1 र 2 अध्यायमा तपाईँलाई मैले दिएको असाइनमेन्ट, त्यो असाइनमेन्ट अहिले हामी कुरा गरेर अगाडि बढ्नेछौँ। तपाईँले दोहोरिएको शब्द के पाउनुभयो? ओके, आजको खण्डमा तपाईँले परमेश्वर भन्ने कति पटक देख्नुभयो? 32 है, 32 पटक। आज फेरि जोड्नुहोस् ल, अहिले अर्को क्लासमा फेरि आउँदाखेरि बढ्छ कि नेक्स्ट क्लासमा हो। साँच्चै भनेको 1को 1देखि 2को 3सम्म कति पटक परमेश्वर भन्ने शब्द, परमेश्वर अथवा परमप्रभु भन्ने शब्द, अरू कसैले फरक पाउनुभयो कि? फेरि गर्नुहोस् ल अहिले है हजुर। ओके, परमेश्वर अथवा अङ्ग्रेजी हिब्रूमा चाहिँ यहोवा एलोहिम भन्ने छ, यहोवा एलोहिम। त्यो कतिचोटि परमप्रभु अनि परमेश्वर, परमप्रभुलाई चाहिँ हामी यहोवा भन्ने शब्द हिब्रूमा छ र परमेश्वर भन्ने शब्दलाई चाहिँ एलोहिम भन्ने दुईवटा शब्द फेरि जोड्नुहोस् है त ल। त्यसपछि दोस्रो दोहोरिएको शब्द के पाउनुभयो? असल। ओके, अहिले हामी त्यसको बारेमा कुरा गर्नेछौँ। अनि दिन र रात होइन, दिन रात भन्ने शब्द, पहिलो दिन बिहान भयो, साँझ पऱ्यो बिहान भयो भन्ने दोहोरिएको शब्द देख्नुहुँदैछ है, पक्का हो। अनि परमप्रभु अथवा परमेश्वरले भन्नुभयो, परमेश्वर बोल्नुभयो, परमेश्वरले भन्नुभयो भन्ने शब्द जरुरी छ। अहिले म तपाईँहरूको बिचमा उत्पत्तिको 1 अध्यायको छोटो सारांश भन्दैछु। यसको प्रिचिङ म गर्न गइरहेको छैन, प्रचार गऱ्यो भने एकदम लामो हुन्छ प्रवचन। तर मैले तपाईँको बिचमा राख्न गइरहेको कुरा चाहिँ मोसाले किन यो पुस्तक लेखे त? तपाईँहरू मैले सोध्नुपर्ने चाहिँ why question हो, how question होइन। सृष्टि कसरी हुन आयो भन्ने अहिले मैले तपाईँलाई प्रचार गरेँ भने यो कुरा पढ्दै गर्दा तपाईँले मनमा के भन्नुहुन्छ भन्दा, पास्टर मलाई थाहा भयो त भन्नुहुन्छ। के थाहा भयो भन्दा चाहिँ परमेश्वरले संसारलाई कसरी अस्तित्वमा ल्याउनु भयो, संसारलाई परमेश्वरले कसरी सृजनु भयो। मोसाले उत्पत्तिको पुस्तक लेख्नुको कारण चाहिँ कसरी सृष्टि हुन आयो भनेर त्यो क्वेसन चाहिँ how question भन्छ होइन, how this world exist, यो संसार कसरी उत्पन्न भयो भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण दोस्रो प्रश्न छ वाइ, परमेश्वरले किन संसारलाई अस्तित्वमा ल्याउनु भयो। तपाईँले याद गर्नुभयो छैटौँ दिनसम्म परमेश्वरले सबै कुरालाई क्रमबद्ध रूपमा सृष्टि गर्नुभएको त्यो इतिहासलाई मोसाले यहाँ लेख्दछन्। तपाईँले यसलाई क्रमशः हेर्नुभयो भने चाहिँ पहिलो 3 दिनमा मोसाले यसरी लेख्दछन्, परमेश्वरले जब सृष्टि गर्नुहुन्छ पहिलो 3 दिनमा परमेश्वरले क्रमैसँग सृष्टि गर्नुहुन्छ अनि पछिल्लो 3 दिनमा परमेश्वरले पहिलो 3 दिनमा जे गर्नुहुन्छ त्यसलाई परमेश्वरले रिफिल गर्नुहुन्छ, भर्नुहुन्छ। उदाहरणको लागि चाहिँ पहिलो दिनमा तपाईँले 3 देखि 5 पद पढ्नुहुन्छ चाहिँ उहाँले ज्योति र अँध्यारो बनाउनु भनेर लेखेको छ। तर पछि गएर तपाईँले 14 देखि 19 पढ्नुहुन्छ चाहिँ त्यो ज्योति र अँध्यारोलाई परमेश्वर कसरी छुट्याउनु भयो, अलग गर्नुभयो भनेर लेखेको छ। दोस्रो दिनमा तपाईँले 6 देखि 8 पदमा पढ्नुहुन्छ उहाँले आकाश र समुद्र बनाउनु भयो। अनि पछाडि पाँचौँ दिनमा गएर 20 देखि 23 पदसम्म परमेश्वरले समुद्र आकाशलाई कसरी भर्नुभयो। पहिलो 3 दिनमा परमेश्वरले जे गर्नुहुन्छ पछिल्लो 3 दिनमा परमेश्वर त्यसलाई पूर्ण गर्नुहुन्छ, भर्नुहुन्छ। तपाईँले तेस्रो दिन तपाईँले 9 देखि 13 पद पढ्दाखेरि चाहिँ तेस्रो दिन परमेश्वरले पृथ्वीमा बिरुवाहरू उमार्नु भएको घटना छ अनि त्यसलाई पुरा गर्ने काम चाहिँ उहाँले छैटौँ दिनमा गर्नुभयो। जमिनमा हुने सबै जीवजन्तुहरू उहाँले सृष्टि गर्नुभयो भनेर लेखेको छ। त्यसले गर्दा यसरी 6 दिनमा परमेश्वरले सबै कुरालाई पूर्ण गर्नुहुन्छ। अनि त्यस पछाडि 26 पददेखि 31 पदसम्म चाहिँ यो स्टोरीको क्लाइमेक्स भन्छौँ। यो क्लाइमेक्स चाहिँ कुनै पनि तपाईँले न्यारेटिभ स्टोरीहरू चाहिँ वर्णनात्मक अथवा कथात्मक यो स्टोरीहरूमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ कसरी लेखेको छ भन्दा त्यसको चाहिँ क्लाइमेक्स ल्याउँदछ। लेखकले एउटा उच्चतम बिन्दुमा त्यो पहाडमा हामीलाई लिएर आउँदछ। त्यो कथाको पहाड चाहिँ के हो भन्दा त्यो चाहिँ मानिसको सृष्टि हो। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउने योजना गर्नु। उहाँको स्वरूप र प्रतिरूप भनेको चाहिँ यो म उभिएको मान्छे जस्तै होइन, बाहिरी शरीर चाहिँ होइन। उहाँको स्वरूप र प्रतिरूप भनेको चाहिँ उहाँको चरित्र, उहाँका गुणहरू जहाँ जुन कुरामा परमेश्वरले हामीलाई बनाउनु भयो र उहाँले जब मानिसलाई सृष्टि गर्नुभयो अनि परमेश्वरले त्यो क्लाइमेक्सलाई हेर्नुहुन्छ, उच्चतम त्यो मानिसको उच्चतम सृष्टिको त्यो पहाडमा परमेश्वरले जब मानिसलाई ल्याउनु हुँदछ, यसको उहाँको सृष्टिको त्यो उच्चतम बिन्दुमा आएर परमेश्वरले के भन्नुभयो? यो साह्रै राम्रो छ, साह्रै असल छ भन्नुभयो। It was very good. सबै कुरालाई परमेश्वरले असल छ, असल छ भन्नुभयो। तर मानव सृष्टिको उच्चतम बिन्दुमा आएर परमेश्वरले यो चाहिँ साह्रै असल छ भनी उहाँले निष्कर्ष गर्नुभयो। यसरी यो सृष्टिको वर्णन चाहिँ अन्त भएको छ। तर हामीले किन 2 अध्यायको 1 देखि 3 पढेको? किन त्यो चाहिँ सातौँ दिन भनेर लेखेको छ। किनकि हप्तामा कति दिन हुन्छ? 7 दिन। 6 दिनसम्म परमेश्वरले सबै कुरालाई अस्तित्वमा ल्याउनु भयो, सृजनु भयो। अनि त्यसपछि सातौँ दिनको वर्णन गरिएको छ। सातौँ दिनमा चाहिँ परमेश्वरले विश्राम लिनुभयो। अनि दोहोरिएको तपाईँले शब्द के देख्दै हुनुहुन्छ त्यहाँ? दोहोरिएको शब्द के छ? 2 अध्यायको 1 देखि 3 विश्राम लिनुभयो। 2 पदमा पनि सबै कामबाट उहाँले विश्राम लिनुभयो। 3 अध्यायमा पनि उहाँले गर्नुभएको सबै कामबाट सातौँ दिन उहाँले, यसै दिन उहाँले विश्राम लिनुभयो। दोहोरिएको शब्द चाहिँ विश्राम भन्ने शब्द। मैले तपाईँलाई किन दोहोरिएको शब्द ध्यान दिनुहोस् भनेर भनेको भन्दा किन दोहोरिएको शब्द एकदम इम्पोर्टेन्ट हो। कुनै पनि लेखकले कुनै एउटा कुरालाई दोहोऱ्यायो भने चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँलाई आमा बुवाले दोहोऱ्याइ दोहोऱ्याइ भन्यो भने चाहिँ त्यसको अर्थ बुझ्नुपर्छ चाहिँ महत्त्वपूर्ण कुरा रहेछ भनेर। अनि परमेश्वरले जब यो कुरा लेख्नुहुँदछ मोशाद्वारा, पवित्र आत्माले जब यो कुरा दिनुहुँदछ, एउटा महत्त्वपूर्ण कुरा हामीलाई बुझाउनको लागि मोशाले लेखेको त्यो चाहिँ हो, किन परमेश्वरले संसारलाई अस्तित्वमा ल्याउनु भयो, सृजनु भयो। ओके, हाम्रो मनमा आउने कुरा चाहिँ why question भन्दा पनि how question हो। कसरी संसार हुन आयो भनेर, कसरी परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो। तर मोशाले लेख्नुको उद्देश्य चाहिँ कसरी संसार सृष्टि हुन आयो भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ किन परमेश्वरले सबै कुरालाई अस्तित्वमा ल्याउनु भयो, वाइ। तपाईँ र म संसारमा किन छौँ? तपाईँ र मैले सोध्नुपर्ने कुरा चाहिँ वाइ। तपाईँ र म कसरी बन्यौँ भन्ने कुरा चाहिँ फेरि 2 अध्यायमा त्यसको एक्सप्लेनेसन छ। उत्पत्ति 1 अध्यायको 26 देखि 31 सम्मको जति पनि परमेश्वरले नर र नारी गरी बनाउनु भनेर लेखेको छ, त्यो विवरण चाहिँ संक्षिप्त हो। त्यसलाई हामी समरी स्टेटमेन्ट भन्छौँ, निष्कर्ष हो। मानिसको सृष्टि परमेश्वरले आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भयो, नर र नारी गरी बनाउनु भयो। त्यो चाहिँ छोटो हो, त्यसको निचोड हो, निष्कर्ष हो। 2 अध्यायदेखि त तपाईँले फेरि त्यसको व्याख्या देख्नुहुन्छ। बाइबल चाहिँ अर्डरली लेखेको चाहिँ छैन। त्यसले गर्दा तपाईँले कहिलेकाहीँ चाहिँ किन दुई दुई ठाउँ मान्छे बनाएको बारेमा लेखेको होला भन्नुहुन्छ होला। 1 अध्यायको 26 पनि परमेश्वरले बनाउनु भएको छ, फेरि 2 अध्यायमा बनाउनु भएको छ भनेर तपाईँले सोध्नुहुन्छ होला। मोशाले संक्षिप्त त्यसको निचोड पहिला लेख्दछन्, त्यसको एक्सप्लेनेसन चाहिँ व्याख्या चाहिँ गएर 2 अध्यायमा गएर गर्दछन्, कसरी अब मानिसलाई उहाँले सृजना भयो। तर मोशाले 1 अध्यायको 1 देखि 2 अध्यायको 3 पदसम्म चाहिँ मोशाले सातौँ दिनसम्म परमेश्वरले गर्नुभएको सबै कामको विवरण लेख्नुको कुरा र महत्त्व चाहिँ के हो भन्दा चाहिँ किन तपाईँलाई, मलाई अनि सारा संसारलाई परमेश्वरले सृजनु भयो र परमेश्वरले सबै कुरालाई अस्तित्वमा ल्याउनुको उद्देश्य चाहिँ किन हो? तपाईँ र म संसारमा हुनुको उद्देश्य के हो? त्यो उद्देश्यलाई, त्यो पर्पोजलाई मोशाले यहाँ लेख्दछन्। यसकारण कसरी हुन आयो भनेर तपाईँले धेरै समय यहाँ बिताउनुहुन्छ होला, तर मुख्य कुरा चाहिँ किन परमेश्वरले संसारलाई अस्तित्वमा ल्याउनु भयो, किन तपाईँ र म यो संसारमा छौँ? तपाईँले कहिले सोध्नु भएको छ, why am I here? म किन यहाँ छु? म किन संसारमा छु? म किन यहाँ अहिले यहाँ छु? के उद्देश्यको लागि तपाईँ बाइबल स्कुल आउनुभयो? के उद्देश्यको लागि परमेश्वरले हामीलाई यस संसारमा ल्याउनु भयो? रन जेन्सन भन्ने मान्छेले चाहिँ उसको अथेन्टिक सक्सेस भन्ने किताबमा चाहिँ के लेखे भन्दा चाहिँ संसारमा जन्मने मान्छेहरूमध्ये 13%ले मात्रै म संसारमा किन आएको छु भन्ने जीवनको उद्देश्यलाई बुझेर मर्छन् अरे। बुझ्नुहोस् है त, 13%ले मात्रै जीवनलाई बुझेर मर्छन् अरे, जीवनको उद्देश्यलाई बुझेर मर्छन्। तर 87% मान्छेहरू चाहिँ म यो संसारमा किन आएँ थाहा नै नपाई चिहानमा जान्छ भन्छ। बुझ्नुभयो भएन? 87%, 87% संसारमा जन्मने मान्छेहरूमध्ये 87% मान्छेहरू चाहिँ यो संसारमा म किन आएँ, मेरो अस्तित्व के हो, किन परमेश्वरले मलाई संसारमा ल्याउनु भयो, त्यो कुराको रहस्यलाई, उद्देश्यलाई नबुझिकनै मर्दछन्। अनि हामी त्यो 87% जीवनलाई नबुझिकन मर्ने भिडमा हामी हुनु हुँदैन। तपाईँलाई कसैले प्रश्न गर्यो भने तपाईँ के भन्नुहुन्छ? तपाईँ बाटोमा हिँड्दा हिँड्दै एउटा टेलिभिजनको एङ्कर ल्याएर सोध्नुभयो, तपाईँलाई सोध्यो भने 15 सेकेन्डमा भन्नुहोस् तपाईँ किन यो संसारमा हुनुहुन्छ भन्नु भने के भन्नुहुन्छ? आमाले ल्याएको भन्नुहुन्छ कि के भन्नुहुन्छ? तपाईँको एन्सर चाहिँ के हुन्छ? तपाईँ कोही बेला प्रिपेयर हुनुहुन्छ, तयार हुनुहुन्छ, म किन यो संसारमा छु, तपाईँको यो संसार हुनुको उद्देश्य के हो भनेर सोध्यो भने तपाईँहरू मेरो जवाफ चाहिँ के हुन्छ है?
परमेश्वरको योजना भन्नुभएको हो। ओके, परमेश्वर योजना, परमेश्वर योजना अनुसार हामी यहाँ छौँ। आज मोशाले लेखेको दुईटा महत्त्वपूर्ण कुरालाई हामी हेर्न गइरहेका छौँ। अनि जब परमेश्वरले सबै कुरालाई अस्तित्वमा ल्याउनु भयो अनि के भन्नुभयो चाहिँ 31 पदमा, यो साह्रै असल छ, साह्रै राम्रो छ। अनि साँझ पऱ्यो, बिहान भयो, छैटौँ दिन। अब सक्यो, 6 दिनमा सबै कुरालाई क्रिएसनको कामलाई परमेश्वरले अन्त गर्नुहुन्छ। अनि सातौँ दिनमा उहाँले के गर्नुभयो त? उहाँले सृष्टिलाई हेरेर के गर्नुहुन्छ? उहाँ विश्राम लिनुहुन्छ, आनन्द गर्नुहुन्छ। ओके, हाम्रो मनमा क्वेसन आउनुपर्ने कि परमेश्वरलाई विश्रामको जरुरी छ? परमेश्वर थाक्नुहुन्छ? उहाँलाई विश्रामको जरुरी छ? परमेश्वर तपाईँ र म जस्तो थाक्नुहुन्छ? हजुर, थाक्नुहुन्न। त्यसो भए किन उहाँले विश्राम लिनुभयो त? हजुर, उदाहरणको लागि हजुर, उहाँले विश्राम गर्दा चाहिँ के गर्नुभयो? उहाँले जब सातौँ दिनमा विश्राम गर्नुभयो, उहाँले के गर्नुभयो? उपर खुट्टी लगाएर आँखा चिम गरेर सोच्नुभयो कि के गर्नुभयो कि? ओके, उहाँले जब विश्राम लिनुभयो आफ्नो सृष्टिलाई हेरेर उहाँ आनन्द गर्नुहुन्छ है। आफ्नो सृष्टिलाई, आफूले गरेको कामलाई हेर्न उहाँ विश्राम गर्नुहुन्छ। यस कारणले गर्दा चाहिँ मोशाले दुईवटा कुरा, दुईवटा शब्द अहिले म तपाईँलाई बुझाउँछु। पुस्तक एक अध्याय पढ्दाखेरि एक अध्यायको 1देखि 2 अध्यायको 3सम्म, किन हामीले एउटै प्रवचन एक अध्यायको 1देखि 2को 3सम्म एउटा प्रवचन किन हो? किनकि 7 दिनसम्मको विवरण हो त्यो चाहिँ के भयो भनेर। ओके, परमेश्वरले विश्राम गर्नुपर्ने कारण चाहिँ परमेश्वर थकित भएर गर्नुभएको, विश्राम लिनुभएको कुरा चाहिँ होइन। अघि तपाईँले भन्नु हामीलाई एउटा उदाहरण दिनको लागि विश्राम लिनुपर्छ भनेर, पक्कै पनि तपाईँसँग म सहमत छु। तर मुख्य उद्देश्य चाहिँ परमेश्वरले आफ्नो सृष्टिलाई हेर्न र उहाँ आनन्द गर्न उहाँ विश्राम लिनुहुन्छ। यसको दुईटा शब्द मोशाले बुझाउन चाहेका छन्, त्यो चाहिँ के हो? आनन्द र आराम। सबैले मसँग भन्नुहोस् त, आनन्द र आराम। दुईटा कुरा तपाईँले उत्पत्तिको एक अध्यायबाट केही बुझ्नु भएन भने पनि दुईटा शब्द बोकेर लानुभयो हुन्छ। त्यो चाहिँ के अरे? त्यो बोकेर लानुपर्ने शब्द आराम र आनन्द। परमेश्वर आफ्नो सृष्टिलाई हेर्नुहुन्छ र उहाँ 7 पटक परमेश्वरले के भन्नुभयो त? यो असल छ, असल छ भन्नुभयो। त्यसको अर्थ के हो? परमेश्वरले आफ्नो सृष्टिलाई हेरेर उहाँ रमाउनुहुन्छ, उहाँ आनन्द गर्नुहुन्छ। आफूले बनाएको कुरालाई जब मानिसलाई हेर्नुहुन्छ उहाँ आनन्द गर्नुहुन्छ, उहाँ रमाउनुहुन्छ आफ्नो सृष्टिलाई हेर्नको लागि। यसै कारण उहाँले विश्राम लिनुभयो। मानिस किन सृष्टि गर्नुभयो? संसार अपूर्ण भएको कारणले मान्छे बनाउनु भएको चाहिँ होइन है। मैले त्यत्रो बनाएँ, यसो हेरेको परमेश्वरलाई के छुटेको जस्तो लागेर ए मान्छे बनाइदिउँ न भनेर परमेश्वरले मान्छे बनाएको चाहिँ होइन। बुझ्नुभयो भएन? अनि परमेश्वर अपुरो भएर पनि परमेश्वरले मानिस बनाउनु भएको पनि होइन। परमेश्वर आफै पनि एक्लो महसुस भएर मान्छे बनाइदिउँ न त गफ गर्ने मान्छे भनेर बनाएको पनि होइन। तर बाइबलमा हेरेर परमेश्वरको अनन्ततादेखि परमेश्वरले योजना गर्नुभयो। उहाँको अनन्ततादेखि मानिसलाई उहाँले प्रेम गर्नुभयो। यसकारण मानिसलाई अस्तित्वमा ल्याउने उहाँले योजना गर्नुभयो, उहाँको प्रेमको कारणले हो। अनि उहाँले मानिसलाई बनाउनु भयो। सम्पूर्ण वृत्तान्त लेखेर चाहिँ परमेश्वरले अनि विश्राम गर्नुहुन्छ र आफ्नो सृष्टिलाई हेर्न उहाँ आनन्द गर्नुहुन्छ। यसको यो दुईवटा शब्द चाहिँ एकदम मोशाले इजरायलीलाई बताउन गइरहेका छन्। ओके, अब तपाईँले यसको सन्दर्भ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मोशाले कसलाई लेखेका अरे यो? हजुर, इजरायलीहरूलाई। ओके, इजरायलीहरूलाई मोशाले अहिले कहाँ लाँदैछन् भन्नुहोस् त? मोशा र इजरायली कता गइरहेका छन्? कनान देशमातिर। तपाईँले त्यो हिस्टोरिकल त्यो कन्टेक्स्टलाई हेर्नुहोस् है, सन्दर्भलाई। अङ्ग्रेजीमा भन्छ नि text without context is pretext भन्छ। खण्ड तपाईँले लिनुभयो तर कन्टेक्स्ट चाहिँ बुझ्नु भएन भने फेरि त्यसको कुनै अर्थ हुँदैन। अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ इजरायलीहरू जो मिश्रको दासत्वमा थिए, उनीहरूको जीवन राम्रो थियो। त्यहाँ बिहान ब्रेकफास्टमा बर्गर थियो है, त्यसपछि दिउँसो लन्चमा के थियो त? चिकन थियो, रोस्ट थियो। इजरायली त्यस्तो थियो हजुर? त्यस्तो खालको जीवन थिएन। तपाईँले याद गर्नुभयो भने चाहिँ कष्टकर जीवन थियो। जब जब उनीहरूले चाहिँ मलाई पीडा भयो, कष्ट भयो भनेर भन्दथे, अनि झन् उनीहरूलाई बढी इँटा परालको काम दिएर झन् दल्ने काम गर्थे। उनीहरूको त्यो पीडा चाहिँ उनीहरूको पुकारा परमेश्वर कहाँ आयो भनेर लेखेको छ। इजरायलीहरूको कष्टको पीडा परमेश्वरले सुन्नुभयो। यसकारण परमेश्वरले मोशाद्वारा इजरायललाई छुटकारा दिनको निम्ति मोशालाई परमेश्वरले पठाउनुहुन्छ। एउटै कारण, आफ्नो जातिलाई परमेश्वरले छुटकारा दिनको लागि। त्यो योसेफको जेनेरेसन हो नि होइन, मिश्रमा गएको। अनि पछि गएर जब इजरायलीको जनसङ्ख्या बढेर गयो, त्यहाँको फारो राजाले इजरायलीमाथि अत्याचार गरे। तिनीको पुकारा परमेश्वरले सुन्नुभयो अनि तिनीलाई परमेश्वर तिनीको कष्टबाट निकाल्नु हुँदछ।
परमेश्वरले अचम्मको काम र आश्चर्य कर्मद्वारा इजरायलीहरूलाई परमेश्वरले मिश्रबाट निकाल्नुभयो। अब उनीहरू चाहिँ कष्टकर जीवनबाट हुँदै परमेश्वरले तिनीहरूलाई एउटा प्रशस्तताको देशमा लाँदै हुनुहुन्छ। अनि हामी धेरैचोटि बाइबलमा चाहिँ दुध र मह बग्ने देश भनेको छ। तपाईँले कहिले पनि नसोच्नु त्यहाँ दुध र महै बग्थ्यो भनेर, बुझ्नुभयो भने त्यसको अर्थ चाहिँ त्यो चाहिँ एउटा के भनौँ, त्यो सिम्बोलिक अर्थ हो। त्यसको अर्थ प्रशस्तको देश भनेको। तपाईँलाई थाहा छ होइन, 12 कुलको एक एकजनालाई भेट लिन जाँदाखेरि चाहिँ उनीहरूले फलफुल लिएर आयो नि त्यहाँको होइन, चिन्हको स्वरूप कालेब र यहोशूले के लिएर आए? खजुरहरू, अङ्गुरका फलहरू लिएर आए। अनि त्यो टेन कमान्डमेन्ट फिल्ममा चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ त्यो अङ्गुरको झुप्पा पनि दुईजनाले त्यो भारमा लगाएर बोकेर ल्याएको देखाएको छ। भनेपछि अङ्गुरको झुप्पा पनि त्यत्रो त्यत्रो फल्दो रहेछ, प्रशस्त देश। तपाईँले इजरायल जानुभएको छ भने कतिजना जानुभएको छ इजरायल? इजरायल जाने मान्छेलाई थाहा छ इजरायलमा कति धेरै प्रशस्तको छ, अहिले पनि देश छ भनेर। संसारभरिको कृषिको लागि अध्ययन गर्ने स्थान चाहिँ इजरायल हो। तपाईँलाई थाहा छ नेपालीहरू, कयौँ नेपालीहरू त्यहाँ, हजारौँ नेपालीहरू इजरायलमा अहिले कृषि पढ्दैछ। नेपालबाट, नेपाल सरकारबाट जति कोटामा पढ्न जानेहरू छन्, तपाईँ कहिले पनि जाँदैन अमेरिका कृषि पढ्नको लागि, कहिले पनि जाँदैन तपाईँले जर्मन कृषि पढ्नको लागि। जर्मन जानेर कि त म्याथ पढ्नको लागि जान्छ कि साइन्स पढ्नको लागि। अब अमेरिका पढेर त्यही नै हो, म टेक्नोलोजीको विषयमा पढ्न जान्छु। तर इजरायलमा मान्छेहरू संसारबाट आउने एउटै कारण कृषिको लागि हो। तपाईँ कल्पना गर्नुहोस्, इजरायल त्यसै पनि मरुभूमि हो। इजरायल देश कत्रो छ भन्नुहोस् त? मेरो विचारमा मेची अञ्चल जत्रो छ होला, मेची अञ्चल जत्रो भने कति सानो देश रहेछ मेची अञ्चल जत्रो। एक नम्बर प्रदेशभन्दा पनि सानो छ इजरायल, त्यत्रो देश सानो देश हो। तर संसारबाट अस्ति तपाईँले देख्नुभयो नि, जब हमाससँग युद्ध भयो, तपाईँले 26,000 त थाइल्यान्डको मान्छेहरू मात्रै रहेछ त्यहाँ कृषिमा पढ्न गएको, 26,000 थाइल्यान्डबाट मात्रै कृषि पढ्नु गएको रहेछ। भनेपछि कृषिको लागि कत्रो स्थान रहेछ, खेतीपाती कसरी गर्ने भनेर। जबकि त इजरायल देश यस्तो देश जहाँ मरुभूमि हो, तपाईँलाई थाहा छ नि बाइबलमा होइन, इजरायल प्रायः मरुभूमि छ, तपाईँ जानुभयो भने थाहा पाउनुहुन्छ। त्यो मरुभूमिबाट यर्दन माथिबाट तपाईँले देख्नुहुन्छ, यर्दन नदी होइन, त्यो माथि के भन्छ पहाडबाट, लेबनानदेखि माथिको त्यो पहाडबाट मिसरको डाँडाबाट हिउँ अलि पर्छ, त्यो पानी झरेर यर्दनमा आउँछ, यर्दन सानो खोल्साबाट बगेको पानी तल डेड सीमा पुग्छ, मृत सागरमा। त्यही एउटा खोलाको किनारमा अवस्थित त्यो जमिन अलिकति फर्टाइल ल्यान्ड छ, अलिक उब्जनीशील जमिन छ। अनि प्रायः त्यहाँको माटोहरू पनि बाहिरबाट पानी जहाजले माटो बाहिर देशबाट ल्याएर इजरायलमा थोप्दै थोप्दै थोपार्दै लगेर कृषिजन्य भूमि बनाएको छ। अब त्यो भूमिमा यस्तो खालको खेती हुन्छ म कल्पनै गर्न सकिनँ। म एक हप्ता त्यहाँको चर्चले बोलाउनु भएको थियो र म गएको। मेरो होटलको अगाडि चाहिँ फिलिपिनोको एउटा फलफुल दोकान रहेछ, फलफुल दोकान, फ्रुट्स पसल। अनि मैले त्यहाँको आँप देखेर, त्यहाँ फलफुल देखेर म छक्कै परेँ, छक्कै परेँ। अनि तपाईँलाई थाहा छ नेपालीहरू धेरै छक्क परेपछि तिन छक्कै पऱ्यो भन्छ नि, म पनि तिन छक्कै परेको। मैले साथीहरूलाई भने मलाई भात नल्याउनु ल, म फलफुल मात्रै खान्छु भने। अब एक हप्ता बसेपछि के भात खानु भनेर, भात त म नेपालमै खाइहाल्छु, यहाँको चाहिँ खानु पऱ्यो भनेर। आँप मैले एक हप्तासम्म बिहान ब्रेकफास्ट लन्च आँपै खाएँ। अनि त्यहाँको आँप चाहिँ कहिले पनि बोक्रा फ्याँक्नु पर्दैन, बोक्रासँगै खाने हो। किन बोक्रामा एउटा पनि दाग छैन त्यहाँ, एउटा बिन्दु पनि कालो दाग छैन त्यहाँ। त्यहाँको आँपमा कहिले किरै लाग्दैन, त्यस्तो खालको आँप। यहाँ हाम्रो त आँप एक किलो ल्यायो भने आधा किलो त किरै परेको हुन्छ होइन, फ्लात फ्लुत भएर के के त्यस्तै, त्यो पनि कोट्याएर एकातिरको कुहिएको फ्याँकेर खानुपर्छ हाम्रो आँप त। त्यो पनि के के औषधि हालेर होइन, त्यहाँ त्यो औषधि सौषधि केही हाल्दैन। आँप किनेर ल्याउने हो, तपाईँले पुसेर टोक्दै हिँड्दा हुन्छ पाकेको आँप, त्यस्तो गुलियो आँप छक्कै पऱ्यो। केरा त्यस्तै मिठो त्यहाँको केराहरू। मैले त्यो देखेपछि चाहिँ म छक्क परेँ, कति प्रशस्तको देश रहेछ भनेर। अनि मैले त्यो बेला मोसाको समयको पनि याद गरेँ, त्यो बेला झन् त्यो 4-5 हजार वर्ष अगाडि कस्तो प्रशस्त थियो होला, आज त्यस्तो प्रशस्त छ भने। अनि त्यो दुध र मह बग्ने देश भनेको त्यो प्रशस्तको देश। तिनीहरू के को लागि त्यहाँ गएको? दुईवटा कुराको लागि, आनन्दको लागि र विश्रामको लागि। किनकि तिनीहरूको कष्टकर जीवन थियो नि मिश्रमा, बुझ्नुहुँदैछ नि होइन? दासत्वको देश, पेलिएको ठाउँ, आँसु र क्रन्दनले भरिएको देश, जहाँ उनीहरू रात दिन रुनु पर्थ्यो। तिनीहरूका नानीहरू ख्याउटे भएर गइरहेका थिए, खानु प्रशस्त थिएन, कामै काम, कामै काम। अनि मिश्रको सब पिरामिड बनाउनुको लागि, त्यहाँ भएको ठुल्ठुला भवनहरू बनाउनुको लागि इजरायलीलाई दासको रूपमा तिनीहरूले यति साह्रो पेले। अनि त्यो पेलिएको अवस्थाबाट परमेश्वर निकाल्नुहुन्छ। अनि तिनीहरूलाई परमेश्वरले अब के को लागि लानुभएको? विश्रामको लागि।
अब मैले भने बुझ्दै हुनुहुन्छ? इजरायलीको यात्रा मिश्रदेखि कनानको यात्रा परमेश्वरले लाँदै हुनुहुन्छ। किन कनान लाँदै हुनुहुन्छ? तिनीहरूलाई दुःखबाट निकाल्नुहुन्छ अनि विश्रामको लागि लानुहुन्छ, ताकि तिनीहरूले आफ्नो दुःखलाई भुलुन् र तिनीहरूलाई मिश्रबाट दासत्वबाट निकालेर ल्याउनु नै परमेश्वरमाथि तिनीहरूले आनन्द गर्न सकुन् र परमेश्वरमा विश्राम लिन सकुन्। ओके, अब हामीले के बुझ्नु पर्यो? अब मोसाको यो कुराबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ पछि गएर तपाईँले एउटा खण्ड चाहिँ पढौँ ल, तपाईँले यो कुरा पछि म बिर्सिन्छु कि भनेर। हिब्रूको 4 अध्यायको 1 देखि 3 पदसम्म पढ्दा हामीलाई अलिक थाहा हुन्छ। हिब्रू 4 अध्यायको 1 देखि 3 पढिदिनुहुन्छ।
यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदाछँदै हामी होसियार हौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्, किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो। तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक तिनलाई ग्रहण गरेनन्। किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ।
आमेन,
यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए।
आमेन। यो के लेखेको छ हेर्नुहोस् त, यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदाछँदै केमा प्रवेश पाउने अरे? विश्राममा। किनकि हाम्रो अन्तिम कुरा चाहिँ के हो? हामी अनन्तको विश्रामतिर जाँदैछौँ, बुझ्नु हुँदैछ नि होइन? हाम्रो अल्टिमेट उद्देश्य के हो? अनन्तको विश्राम हो, जो हामी परमेश्वरसँग एक दिन विश्राम लिनेछौँ। यसकारण हामी त्यो मरेको मान्छेलाई जब चिहानमा लान्छन् त्यसलाई हामी अर्को भाषामा के भन्छौँ? विश्राम स्थल भन्छौँ, होइन हजुर? चिहानलाई पनि विश्राम स्थल भनेर सुन्नुभएको छ? त्यो चाहिँ विश्राम गर्नु मात्रै गएको नि छोटो समयको लागि। तपाईँले कतिले चिहान भन्छ संसारको मान्छेले, तर प्रायः पहिला पहिला चाहिँ त्यो शब्द चलाउँथ्यो, त्यो विश्राम स्थलमा लगेर राख्नुपर्छ भन्ने चलन थियो, किनकि चिहान चाहिँ विश्राम स्थल। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी चाहिँ अनन्तको विश्रामतिर गइरहेका छौँ। हाम्रो अन्तिम लक्ष्य, जर्नी चाहिँ के हो? हामी परमेश्वरको साथ सदा रहनेछौँ। उत्पत्तिको पुस्तकदेखि अन्तिम प्रकाशित वाक्यसम्म। यसकारण तपाईँले याद गर्नुहुन्छ नि, उत्पत्तिको पहिलो शब्द के छ अरे? उत्पत्ति 1:1, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। र प्रकाशको, बाइबलको अन्तिम पुस्तक प्रकाश पुस्तक होइन, पक्का हो? अन्तिम प्रकाशको 21 र 22 अध्यायमा त्यो कुरा देख्नु। 21 अध्यायमा के छ? उहाँले नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नुभयो। देख्नुहुँदैछ उत्पत्ति कहाँबाट सुरु हुन्छ? आकाश र पृथ्वी सृष्टि गर्नुभयो। प्रकाशित वाक्य कसरी अन्त हुँदैछ अरे? उहाँले नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नुभयो। अनि यो पहिलो आकाश र पहिलो पृथ्वीमा के भयो? आदम हवाको पापले दुःख र कष्ट आयो। तर अन्तिम आकाश र पृथ्वी जो परमेश्वरले हाम्रो लागि बनाउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ के हुनेछ अरे? 3 पद के लेखेको छ? त्यहाँ फेरि आँसु हुने छैन, त्यहाँ मृत्यु फेरि हुने छैन, त्यहाँ दुःख फेरि हुने छैन, किनकि उहाँले सबै हाम्रो आँखाबाट आँसु पुछिदिनु हुनेछ। त्यहाँ मृत्यु र कष्ट हुने छैन। अनि त्यो अनन्तको विश्राम भनेको त्यही हो, बुझ्नु हुँदैछ नि? किनकि उहाँले त्यो दिन सबै कुरालाई पुनर्स्थापना गर्नुहुनेछ। पहिलो आकाश र पृथ्वी प्रकाशमा लेखेको छ नि, त्यो बितेर गयो, तर परमेश्वरले सबै कुरालाई नयाँ बनाउनु भयो। अनि जहाँ हामी सदाको निम्ति उहाँसँगै राज्य गर्नेछौँ, अनि त्यो चाहिँ सदाको अनन्तको लागि विश्राम हो। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ हो, हामी सबैजना चाहिँ अनन्तको विश्रामतिर अगाडि बढिरहेका छौँ। तर अब मोसाले उत्पत्तिको पुस्तक लेख्दै गर्दा के भन्दैछन् भन्दा चाहिँ हामी चाहिँ विश्राम, परमेश्वरमा विश्राम लिन सकौँ। हिब्रूको पुस्तकले के भन्दैछ? हामीहरू परमेश्वरमा विश्रामको निम्ति बोलाइएका छौँ, ताकि तिमीहरू चाहिँ त्यो प्रतिज्ञादेखि तिमी नचुक भन्दैछ। हामी विश्राममा प्रवेश गर्नेहरू चाहिँ एक दिन हाम्रो यात्रा चाहिँ पुरा नगरिकनै होइन संसारतिर गयो भने चाहिँ हामीले त्यो विश्राम हामी प्रवेश गर्न पाउने छैनौँ। यसका त्यो कुराको होसियारी गराएको म हिब्रूको पुस्तक लेखकले है, तिमीहरू चाहिँ त्यो विश्रामको निम्ति जो परमेश्वरले हामीलाई बोलाउनु भएको छ त्यस विश्राममा प्रवेश गर्नबाट तिमीहरू नचुक भनेर लेखेको छ। अझ तल गएर 9 पदमा यसरी लेख्छ, यसकारण परमेश्वरको जनहरूको निम्ति सबातको विश्राम बाँकी नै छ भन्छ। तपाईँ र मेरो लागि चाहिँ विश्राम आउनु बाँकी नै छ भनेको बुझ्नुहुँदैछ नि होइन? हामी अहिलेसम्म विश्राममा प्रवेश गरिसकेका छौँ? छैनौँ नि। अनन्तको विश्राममा त प्रवेश गरेका छैनौँ नि। तर ख्रिस्ट येशू जब आउनुहुनेछ हामी अनन्तको विश्राममा एक दिन उहाँसँग प्रवेश गर्नेछौँ। तर त्यो दिनसम्मको लागि हामीहरू विश्वासमा स्थिर रहनु आवश्यक छ भनेर हिब्रूको पुस्तकले चाहिँ लेखेको। यसको हामी चाहिँ विश्राममा प्रवेश गर्नबाट वञ्चित हुनेहरू नहौँ भनेर लेखेको होइन। जसले प्रभुलाई विश्वास गर्दैनन् तिनीहरू त्यो विश्राममा प्रवेश गर्न पाउने छैनन्। तर हामी विश्वास गर्नेहरू, अघि हामीले पढ्यौँ होइन, हामी विश्वास गर्नेहरू चाहिँ त्यो विश्राममा प्रवेश गर्नेछौँ। तर मोशाले के कुरा लेख्दैछ भन्दाखेरि चाहिँ मैले तपाईँलाई के कुरा बताउन चाहेको भन्दा चाहिँ हामी विश्राम गर्नको निम्ति परमेश्वरमा विश्राम गर्नुपर्दछ। हाम्रो विश्राम र हाम्रो आनन्द परमेश्वर नै हुनुहुन्छ भन्नु खोजेको। वेस्टमिनिस्टर कन्फेसन भन्ने एउटा के भनौँ यो थियोलोजियनहरूको समूहलाई हामी वेस्टमिनिस्टर कन्फेसन भन्छौँ। त्यहाँ चाहिँ के लेखेको रहेछ भन्दा चाहिँ मानिसलाई किन परमेश्वरले सृष्टि गर्नुभयो भन्दाखेरि चाहिँ मानिसको सृष्टिको उद्देश्य चाहिँ उहाँलाई महिमा दिनु र उहाँमा आनन्द गर्नु। अङ्ग्रेजीमा to glorify God and to enjoy him forever. उहाँलाई महिमा दिनु र उहाँमा सदा आनन्द गर्नु हो। अब तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ मोशाले के लेखेको अरे, हाम्रो आनन्द र हाम्रो आराम केवल परमेश्वर मात्र हुनुहुन्छ। इजरायलीले यो कुरा बुझुन्। यस कारण व्यवस्थाको 8 अध्याय लेख्दै गर्दा मोशाले के लेख्छ भन्दा चाहिँ प्रतिज्ञाको मुलुकमा पस्नुभन्दा अगाडि बुझ्नुहोस् है, त्यो विश्रामको देशमा, त्यो आनन्दको देशमा, त्यो प्रशस्तको देशमा पस्नु अगाडि मोशाले अन्तिम वार्निङ दिए व्यवस्थाको 8 अध्यायमा। जब तिमीहरू त्यो देशमा प्रवेश गर्नेछौ, तिमीहरू बिहाबारी गर्नेछौ, प्रशस्त गरी कमाउनेछौ, तिमीले आफ्नो घरहरू बनाउनेछौ, अनि तिमीले परमेश्वरलाई त्यो बेला नभुल भन्छ। किनकि तिमीलाई त्यो कष्टकर जीवनबाट यो विश्राममा ल्याउनु नै परमेश्वरलाई नबिर्स, नभुल भन्छ। त्यसको एउटै कारण चाहिँ यो कि मानिसको आनन्द र मानिसको विश्राम चाहिँ परमेश्वरमा मात्र छ, अरू कहीँ पनि छैन है। अथवा आज हिजो आज चाहिँ मान्छेले विश्राम र आनन्द कहाँ खोज्दैछ त? अहिले म त्यसको बारेमा तपाईँलाई मेरो प्रश्न सोच्दै गर्नुहोस् है। आजको संसारमा मान्छेले विश्राम र आनन्द चाहिँ कहाँ खोज्दैछ? यो दुईटा कुरा, त्यो जोय एन्ड त्यो रेस्ट भन्छ होइन, त्यो आनन्द र आराम आजको संसारमा मान्छेले कहाँ खोज्दैछ र तपाईँ र म विश्वासीले कहाँ खोज्दैछौँ हाम्रो आनन्द र हाम्रो आराम चाहिँ? ओके, हाम्रो आनन्द र आरामको विषयमा अब म तपाईँलाई गएर अब मानिसको सृष्टि यो संसार सृजना भयो अनि मानिसलाई उहाँले अस्तित्वमा ल्याउनु भयो र सबै कुरामाथि अधिकार गर्नलाई परमेश्वरले दिनुभयो। अब मानिसको सृष्टि, तपाईँ र मेरो सृष्टिको उद्देश्य हामीलाई थाहा हुनु जरुरी छ। अघि मैले रन जेन्सनले भनेको कुरा म तपाईँलाई सुरुमा बताएँ, किनकि संसारको 13% मात्रै जीवनलाई बुझ्छन् अरे। म किन संसारमा अस्तित्वमा आएँ त्यसलाई बुझ्दछन् र उनीहरू त्यो कुरालाई बुझेर मर्छन्। तर 87% मान्छेहरू जिन्दगीको अर्थै नबुझिकनै, जीवनको उद्देश्य नबुझिकनै चिहानमा जान्छ भन्छ। अनि हामी त्यो भिडहरूमा हुनु हुँदैन जसले जीवनलाई नबुझिकन मर्दछन्। तपाईँ र मेरो जीवनको उद्देश्य उहाँमा आनन्द गर्नलाई, उहाँमा विश्राम लिनको लागि हो। तपाईँले कल्पना गर्नुहोस् त, एउटा मान्छेले जन्मेदेखि नमरेसम्म गर्ने परिश्रमको अन्तिम लक्ष्य के हो? जवान भाइहरूले अहिले सबैभन्दा धेरै विद्यार्थीले पढ्न रुचाएको विषय के हो भन्नुहोस् त? जवानहरू कलेजमा सबैभन्दा धेरै अहिले एकदम आकर्षण भएको विषय के विषय? जवानले के विषय बढी मन पराउँछ पढ्नलाई? साइन्स, IT पढ्नु मन पराउँछ होइन हजुर? अनि कम्प्युटर साइन्स पढ्नु मन पराउँछ। तपाईँले सोध्नुहोस् न IT पढ्ने मान्छेलाई किन IT पढ्नु भएको भन्नुहोस्। उसले IT किन पढ्ने त हजुर? IT किन पढ्ने भन्नुहोस् न, मलाई एन्सर दिनुहोस् न। किन IT रोजेको होला? किन रोजेको होला IT? Success हुन्छ। ओके, सक्सेस भनेको के हो? यो आउँछ भनेको नि, यो आउँछ होइन। IT पढ्यो भने चाहिँ काम राम्रो पाउँछ होइन हजुर? काम राम्रो पायो भने के हुन्छ हजुर? पैसा कमिन्छ। पैसा कमायो भने के हुन्छ? घर बनाइन्छ। घर बनायो भने के हुन्छ? मजाले उपर खुट्टी लाएर सुतिन्छ। त्यही त हो नि, अन्तिममा अन्तिम लक्ष्य त त्यही हो नि होइन? उपर खुट्टी नै हो नि कि के हो हजुर? अस्ति एउटा युट्युबमा फेसबुकमा हालेको थियो तपाईँले, सबैले प्रायःले हेर्छन् जवानहरूले। एउटा व्यक्तिले सोधेर नि भाइ, सानो जवानहरूलाई सोधेर, भाइ तपाईँ चाहिँ भविष्यमा के गर्नुहुन्छ भनेको, यो छोरापट्टि फर्केर तपाईँ लक्ष्य के हो भने धनी हुने इच्छा छ। यो ब्याट्री सक्यो क्या, धनी हुने इच्छा छ भनेर बेलामा यो ब्याट्री सकिरहेको छ। ओके, म भविष्यमा के हुन्छ भनेको म धनी हुन चाहन्छु अनि लम्बोर्गिनी होइन, लम्बोर्गिनी भनेको 5-6 करोड पर्छ गाडी, लम्बोर्गिनी गाडी किन्छु, दामी दामी गाडी किन्छु, एन्जोय गर्छु लाइफमा भनेर।
है। उसको जीवनको लक्ष्य त्यही हो, म चाहिँ धनी भएपछि ठुलो काम गर्छु, धनी हुन्छु, अनि यो गाडी किन्छु, यो गाडी किन्छु, यो गाडी यस्तो घर बनाउँछु, उसले सबै कुरा भनेछ। अनि यता बहिनीहरूपट्टि पनि सुनिरहेको छ बहिनीले। अनि बहिनी त भने, छोरी तिमी चाहिँ के भन्छौ भनेको, त्यो भाइसँग बिहा गर्छु भनेर। उसको पनि लक्ष्य त त्यो। अब जीवनको सबै चाहिने कुरा यो भाइले कमाइहाल्यो भने किन चाहियो र अरू, होइन? अब भाइ धनी भएपछि त पुग्यो नि त। आज धेरैजनाको लक्ष्य त्यही हो। अहिलेको जवानहरू होटल म्यानेजमेन्ट एचएम पढ्दैछ होइन हजुर? होटल म्यानेजमेन्ट एकदम आकर्षक छ। उनीहरूले के भन्छ, किन होटल म्यानेजमेन्ट पढ्नुहुन्छ भन्दा चाहिँ म राम्रो काम पाउँछु भन्छ। 5 स्टार होटलमा गएर म काम पाउँछु। 5 स्टार होटलमा काम पायो भने के हुन्छ? पैसा आउँछ। कुरा त्यही त हो नि। अन्तिममा जोड्ने कुरा धेरै तलब आउँछ। धेरै तलब आयो भने के हुन्छ? अब तपाईँलाई थाहा छ नि के हुन्छ, होइन हजुर? फेरि कुरा आयो के हो, म दामी घर बनाउँछु, सहरमा गएर धरानमा बिर्तामोडमा घर बनाउँछु। किन बनाउँछु? घर बनायो भने के हुन्छ? जीवनमा आराम हुन्छ र आनन्द हुन्छ नि, होइन हजुर? यही दुईवटा कुरा होइन र कि होइन? जीवनमा मानिसले गर्ने सम्पूर्ण कुरा तपाईँले याद गर्नुहोस्। जन्मेदेखि नमरेसम्म एउटा मानिसले चाहना गरेको कुराको अन्तिम लक्ष्य यही दुईवटा कुराको लागि हो। एउटा व्यापारीलाई सोध्नुहोस् त, हाम्रो कतिजना भाइहरू व्यापारी हुनुहुन्छ होइन? राजु भाइले सुन व्यापार गर्नुहुन्छ है, हाम्रो राजु भाइ एकदम मिल्ने छ। हिजो भाइले हामीले ल्याउनु भयो। राजुलाई सोध्नुहोस् त, किन सुन व्यापार गरेको? पैसा आउँछ नि त। सोध्नुहोस् त, पैसा आयो भने के हुन्छ? दामी घर बनाउँछु। उहाँले घर बनाउँदै हुन्छ त्यहाँ, हो कि भन्नुहोस् त? घर बनाए के हुन्छ? आराम हुन्छ नि जीवनमा। त्यही हो कुरा, त्यही हो, आराम हुन्छ नि त, अनि आनन्द हुन्छ। देख्नुभयो, जीवनमा मान्छेले सायद त्यो व्यवसाय गर्नुहोस्, जेसुकै गरोस्, विनोद चौधरीलाई गएर सोध्नुभयो भने त उसले त्यही नै भन्छ। अनि यहाँ फ्याक्ट्री खोल्ने मान्छेलाई गएर सोध्नुहोस्, साल्ट ट्रेनिङको त्यो मालिकलाई गएर सोध्नुहोस्, उताको त्यो सिटी सेन्टरको त्यो जसले त्यो सिटी सेन्टर बनाएर भाडामा दिएको छ नि, त्यो मान्छेलाई गएर सोध्नुहोस् त, किन तपाईँले यत्रो घर बनाएर भाडामा दिनुभयो? त्यहाँबाट भाडा उठाउँछु भन्छ उसले। पोहोर त पैसै हो नि, भाडा उठाउँछु भनेको के हो? ढुङ्गा कलेक्सन गर्छु भनेको त होइन नि, पैसै कलेक्सन हो नि, होइन हजुर? अनि पैसा कमाएपछि के हुन्छ हजुर छोरी? के हुन्छ? फेरि त्यही हो, जीवन रमाइलो हुन्छ। वृद्ध उमेर हुँदाखेरि हामीलाई जीवन रमाइलो हुन्छ, आनन्द हुन्छ, दुःख हुँदैन। हामीलाई एउटा सन्चोसँग हामी आरामसँग जीवन बिताउन सक्छौँ। बुढेसकाल राम्रो हुन्छ। भविष्यको कुरा त्यही नै हो। सबै मान्छेलाई सोध्नुहोस्, हाम्रो छोरीहरूलाई सोध्नुहोस्, अहिले यहाँ सबैलाई पर लगेर कोठामा लगेर व्यक्तिगत सोध्नुहोस् त छोरीहरूलाई, अन्तिम लक्ष्य त त्यही नै हो। देख्नुभयो बाइबलमा लेखेको कुरा त्यही उत्पत्तिमा मानवताले, मानव सृष्टिमा मानिसले चाहेको दुईटै कुरा, यही दुईटै कुराको लागि आनन्द र आराम नै हो। जेसुकै गर्नुहोस्, चाहे तपाईँ गाडी कम्पनीको मालिक हुनुहोस् वा तपाईँ कृषक हुनुहोस् वा स्कुलको टिचर हुनुहोस्, जीवनमा तपाईँले एउटा एउटा लक्ष्य, एउटा एउटा प्रोफेसन बोकेर जानुहुन्छ। भोलि कतिजना स्कुलको टिचिङतिर जानुहुन्छ, बोर्डिङ स्कुलतिर पढाउनुहुन्छ। तपाईँले किन पढाउनु भयो भने तपाईँ त्यही हो, जीवन गुजाराको लागि, पैसाको लागि नै भन्नुहुन्छ, होइन र हजुर? अनि तपाईँले स्कुलमा राम्रो स्कुल टिचिङ पाउनु भने पैसा कमाउनुहुन्छ। पैसाको अन्तिम लक्ष्य के हो त? त्यही जीवनको आनन्द र आरामको लागि। मोसाले बाइबलमा सुरुमै लेखेको छ नि, मान्छेको अन्तिम जीवनको लक्ष्य त्यही नै हो। चाहे त्यो घर धनी होस् गरिब होस्। एउटा टेम्पो कुदाउने मान्छेले किन टेम्पो किनेको होला? हजुर कमाउनु होला नि, पैसा नै अन्तिम कुरा त। पैसा कमायो भने उसले फेरि सोध्नुहोस् उसलाई, पैसा धेरै कमाएर के गर्नुहुन्छ? उसले त्यही भन्छ, एउटा बिर्ताबाट राम्रो घर बनाउँछु भन्छ। अनि घर राम्रो बन्यो भने के हुन्छ? उसलाई थाहा छ नि के हुन्छ, उपर खुट्टी लगाएर फेरि बसिन्छ, होइन हजुर? अनि ब्याङ्कमा अलि पैसा राखेर के हुन्छ? पछि ब्याजबाट आएर हामी बुढेसकालमा बुढाबुढी रमाइलो हुन्छ। जीवनको अन्तिम लक्ष्य यही दुईवटा कुराको लागि हो, यही दुईवटा लक्ष्यको लागि। तर मोसाले यो कुरा पवित्र आत्माद्वारा हामीलाई परमेश्वरले यो कुरा बुझाउन चाहनुहुन्छ। तर मानिस, यसकारण उपदेशकमा छ, मानिसको सम्पूर्ण परिश्रम पनि सूर्यको मुनि व्यर्थ छ भन्छ, होइन? उपदेशकले के भन्छ? व्यर्थ, व्यर्थ, सबै कुरा व्यर्थ, सूर्यको मुनि हावालाई खेदेको जस्तो मात्रै भन्छ। दाहिने हात, सबैले दाहिने हात उठाउनुहोस् त हजुर। हावा छ कि छैन भन्नुहोस् त? छ। अहिले पक्र्नुहोस् त, कति किलो पक्र्नुभयो? कति देख्नुभयो? कति किलो पक्र्नुभयो? मस हजुरले पक्र्नु सक्नुभयो? त्यही हो। सोलोमनले के भन्दैछ? सूर्यको मुनि सबै कुरा व्यर्थ, बतासलाई खेदेको जस्तो मात्रै हो। कोही छ बतास छैन भनेर कोही भन्नु सक्छ? छैन, हावा छ। तर तपाईँले कति पक्र्नु सक्नुहुन्छ? सक्नुहुन्न।
सूर्यको मुनि सबै कुरा व्यर्थ। Vanity, vanity, everything is vanity under the sun भन्छ सूर्यको मुनि। उपदेशक चाहिँ सोलोमनले अन्तिममा दरबारको बाहिरपट्टि खुल्ला आकाशमा दिएको अन्तिम भाषण हो। अनि उसले उसको भाषण कहाँबाट सुरु गर्यो? सूर्यको मुनि सबै कुरा व्यर्थ रहेछ। तर उसले यो उपदेशक कहाँबाट अन्त गरे? तर परमप्रभुको भय र आज्ञा पालन नै जीवनमा सबै कुरा रहेछ। त्यहाँबाट क्लोजिङ गरे। सोलोमन झन्डै नास्तिक भएको, अलमोस्ट he was atheist है, सोलोमन झन्डै नास्तिक भएको। तर परमेश्वर अन्तिममा सोलोमनलाई भेट्नुहुन्छ, उसको पर्सपेक्टिभ चेन्ज भयो। सोलोमनले क्लोजिङ कहाँबाट गर्यो, कहाँबाट सुरु गर्यो? सबै कुरा व्यर्थबाट। तर कहाँबाट अन्त गर्यो? तर जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको भय र आज्ञा पालन नै रहेछ। त्यसको अर्थ सोलोमनले जीवनमा सबै कुरा एक्सपिरियन्स गर्यो। Solomon one of the richest guy, richest king, धनी राजा, संसारको सबभन्दा बहुमूल्य दाखमद्य उसले खायो। सबभन्दा धेरै बिहा कसले गर्यो? सोलोमनले गरे नि। जीवनको आनन्दको लागि उसले के गरेन भन्नुहोस् न। तर उसले के भन्यो अन्तिममा? उपदेशक पढ्नुहोस् त, उसले के भनेको छ? उपदेशक पुस्तक थाहा छ कति छ? हितोपदेशको पुस्तक कहाँनिर छ तपाईँलाई थाहा छ हजुरलाई? ओके, त्यस पछाडि उपदेशक है। ओके, उपदेशक चाहिँ कहाँबाट आउँछ हजुर? ओके, हितोपदेश पछाडि हजुर। ओके, 2 अध्यायमा म पढ्दैछु ल, हेर्नुहोस्। यसरी लेखेको 4 पदमा, मैले ठुला योजनाहरू, मैले कस्तो योजना अरे? ठुला योजनाहरू। योजना मात्रै भनेको छ कि हरू छ? तपाईँको बाइबलमा हरू छैन भने नयाँ बाइबल किन्नुपर्छ है। अहिले मेरो जस्तै बाइबल किन्नुपर्छ। हरू छ हजुरको छ भनेपछि उसको एउटा योजना रहेछ, धेरै योजना रहेछ। त्यो पनि कस्ता अरे? ठुला योजनाहरू। मैले मेरो निम्ति के बनायो? 4 पदमा 2:4, उपदेशक 2:4, मैले ठुला योजनाहरू थालेँ, मैले मेरो निम्ति घरहरू बनाएँ। घर छ कि घरहरू छ? हजुरले बाइबल पढ्दा त्यो कुरा बुझ्दै हुनुहुन्छ? हरू र हरू घरमा के फरक छ? घर भनेको एउटा घर, घरहरू भनेको के हो? धेरै घरहरू। सोलोमनको कतिवटा घर रहेछ? एउटा रहेछ? धेरै घर रहेछ नि त। मैले भनेको होइन, ऊ आफैले भनेको नि। फेरि मैले भनेको को? सोलोमन बोल्दैछ होइन हजुर? बाइबलमा सुन्नुहोस् है, फेरि तल पढ्दै, मैले दागको खेत स्थापना गरेँ, मैले बगैँचाहरू, उद्यानहरू, तिनमा सबै प्रकार फलफुलका रुखहरू रोपेँ। बुझ्दै हुनुहुन्छ? ओके, मैले 7 पदमा कमारा कमारीहरू किने, भेडा बाख्राहरू मैले बनाएँ। अनि त्यसपछि अब आफ्नो आनन्दको लागि तल के लेख्छ 8 पदमा, मैले मेरो निम्ति सुन र चाँदी र राजा र देशबाट धन सम्पत्ति थुपारेँ, मैले गायक र गायिकाहरू आनन्दको लागि, जीवनमा आनन्द र आरामको लागि। देख्नुभयो सोलोमनले के जोडेछ? थुप्रै कुरा उसले राखेछ। तर सोलोमनले के भनेर सबै कुरा बतासलाई खेचेको जस्तो मात्रै रहेछ यस पृथ्वीमा। Everything is vanity under the sun. सूर्यको मुनि सबै कुरा व्यर्थ रहेछ। जीवनको अनुभवबाट सोलोमनले यो कुरा लेख्दछ। यसकारण धेरै बिहा गरेर जीवनमा आनन्द हुन्छ भन्ने सोच्नु भएको छ भने सोलोमनलाई सोध्नुहोस्। सोलोमनले धेरै बिहा गरेपछि अन्तिममा के भन्यो? सबै कुरा व्यर्थ रहेछ। अनि दुईटा बिहा गर्नेलाई पनि सोध्नुभयो हुन्छ, जसले दुईटा बिहा गरेको छ इन्टरभ्यू लिए पनि हुन्छ उहाँलाई, तपाईँलाई दुईटा बिहा गरेर कस्तो लागिरहेको छ भनेर सोध्नुहोस् न। कस्तो लागिरहेको छ उसलाई मात्रै थाहा हुन्छ नि। बुझ्नु हुँदैछ नि है? अहिले म तपाईँलाई बताउँछु उत्पत्तिको पुस्तकमा दुईटा बिहा गर्ने कहाँबाट चलन, बहु बिहा गर्ने सुरुवात कसरी भयो, त्यसको इतिहास पनि म तपाईँलाई बताउँछु, ताकि जवानहरूलाई यो कुरा बुझ्नु जरुरी छ। किनकि बाइबलमा सबै कुराको उत्पत्तिको पुस्तक खालि कसरी सृष्टिको उत्पत्ति भयो भन्ने कुरा मात्र होइन, कसरी मृत्यु पापको सुरुवात भयो, कसरी बहुबिहा सुरुवात भयो, कसरी मृत्यु र हत्या सुरु भयो, कसरी डरको सुरुवात भयो, कसरी नाङ्गोपनको अनुभवको सुरुवात भयो, सबै कुराको इतिहास छ उत्पत्ति पुस्तकमा। ओके, यी सबै कुराको अनुभव गरेपछि सोलोमन झनै नास्तिक भए।
जीवनमा प्रशस्तताले पनि उनलाई आनन्द दिन सकेन। यो जीवनको अनुभव हो। यसमा तपाईँले सुन्नु भएको छ छैन, अरबपतिहरू प्राय कमै हाँस्छ भन्छ, बुझ्नु भएन? अरबपतिहरू प्राय हाँस्दैन रे, तनाव छ कि हाँस्नु, बुझ्नुभयो भएन? ऊ तपाईँहरू कति हाँस्नु भएको छ, 8-10 मन धान फले पनि हामी खुसी छौँ। मेरो आमाले, हजुरआमाले भन्नुहुन्छ, भोक न भकारी शोक न सुर्ता भनेको चाहिँ नेपाली हो रे। भोक न भकारी शोक न सुर्ता भनेको चाहिँ नेपालीहरू। हामी घरमा चामल नभए हाँसिरहने हो, यस्तो आनन्दको नेपालीहरू संसारमा। तपाईँलाई थाहा छैन, मलाई धेरैजनाले भन्छ, मलाई एकजना अमेरिकनलाई सोधेको थिएँ, तपाईँले नेपाल आएर के चाहिँ छक्क लागेको कुरा भनेको चाहिँ नेपाली सधैँ हाँसिरहँदो रहेछ त। अनि सही कुरा त हो त, गोजीमा पैसा भएर मात्रै कहाँ हाँस उठ्छ र? हाँस्नुको लागि त हजुर धेरै कुरा चाहिन्छ होइन हजुर? जीवनमा सन्तुष्टि ठुलो कुरा हो। आज तपाईँ मेरो आनन्द र आराम चाहिँ हामी कहाँ खोज्दैछौँ? कुरा क्वेसन चाहिँ यो हो, हाम्रो आनन्द र आराम चाहिँ हामी कहाँ खोज्दैछौँ? तपाईँले भौतिक कुरामा आनन्द र आराम खोज्दै हुनुहुन्छ भने तपाईँ एक दिन निराश बन्नुहुनेछ। यो संसारको सबै मान्छेको एउटा सपना छ कि भौतिक कुरालाई म प्राप्त गर्नेछु, मेरो आनन्द र मेरो आराम म प्राप्त गर्नेछु। तर यो कुरा आजसम्म प्रमाणित भएको कुरा हो। यी कुनै कुराले पनि हामी आनन्दित छैनौँ। आजभन्दा 20 वर्ष अगाडि 2000 इभन 3-4तिर भर्खर भर्खर यो भिडियो कलहरू सुरु भएको थियो। 40 वर्ष अगाडि त हामीले फोनै देखेको थिएन। त्यो 40 वर्ष अगाडि फोन देख्नु भएको थियो हजुर? 1985तिर त फोन हामीले थियो, टेलिफोनहरू त थियो, तर फोन मोबाइल फोनहरू थिएन। मोबाइल फोन धेरै पछि आयो। 40 सालतिर फोन थिएन, मोबाइल फोन। 45 सालतिर पनि मोबाइल फोन थिएन। मैले पहिलोचोटि नोकिया 2001मा 2001मा पहिलोचोटि नोकिया किन्दाखेरि बोकेर हिँड्नै गाह्रो भयो, यत्रो मोटो भएर। त्यसले झटार हानेको मान्छे खुत्रुकै ढल्थेन, यत्रो गरौँ थियो नि त। म नोकिया देख्नु भएको थियो होइन? बज्दाखेरि पनि पुरै जिउै हल्लाउँथ्यो, भरर भरर गरेर नै त्यो भाइब्रेसनले। त्यस्तो खालको फोन सुरुमा मैले पक्रेको। मलाई एउटै कुरा राम्रो लाग्यो, चोर चाहिँ आयो भने, चोर्नु खोज्यो भने चाहिँ त्यसले भेट्यो भने चाहिँ ठहरै हुन्छ। त्यसको लागि चाहिँ सुरक्षाको लागि चाहिँ राम्रै थियो त्यो फोन। त्यस्तो फोन सुरु गरेको। नेपालमा पहिलोचोटि ल्यापटप ल्याउने चाहिँ मैले दिएको चाहिँ हाम्रो शिविर क्याम्पको, हाम्रो भुटानी शिविर क्याम्पबाट आउनुभएको थियो, पथरीमा पास्टर माइकलले ल्याउनु भएको थियो। 97तिर उहाँले कसले दिएछ, गोराले एउटा तोसिबा भन्ने ल्यापटप ल्याउनु भएको थियो। जब उहाँकोमा इलेक्ट्रिक नै पुगेको थिएन, बिजुली नै थिएन। उहाँले चार्ज गर्नुको लागि चाहिँ पथरी बजार आउनुहुन्थ्यो। त्यो सबैको घरमा इलेक्ट्रिक पुगिसकेको थिएन बिजुली। अनि उहाँले ल्यापटप ल्याएको छ अरे, कम्प्युटर ल्याएको छ भनेर हामी गोरङ रङ मान्छे होइन गट्ठा बाँधेर गएको उहाँको ल्यापटप हेर्नुको लागि। ल्यापटप कस्तो हुन्छ भन्दा जिन्दगी देखेको भए पो 97को कुरा, 26 वर्ष अगाडि। तपाईँले याद गर्नुहुन्छ, आज तपाईँ र हाम्रो हातमा ग्याजेट छ होइन, मोबाइल छ। तपाईँले सोच्नु होला मोबाइल आयो, सबै कुरा प्रविधि आयो, धेरै कुरा आयो, इन्टरनेट आयो, संसारलाई हामी हाम्रो आम्ने सामने देख्दैछौँ। तर तपाईँलाई थाहा छ अहिलेको रिसर्चले के भन्छ, अहिलेको जस्तो युगमा यस्तो ठुलो प्रविधिको विकास भयो, यत्रो ठुलो फड्को मार्यो संसार, हामी 24 घन्टामा संसारको पल्लो कुनामा हामी पुग्न सक्ने त्यस्तो विकास र प्रविधि आयो। तर अहिले जस्तो आत्महत्या र निराशापन संसारमा कहिले थिएन भन्छ। बुझ्नुहुँदैछ नि? अहिलेको पुस्तामा जस्तो निराशा पुस्ता कहिले थिएन भन्छ। अहिलेको पुस्तामा हेर्नुहोस् त, डिप्रेसनमा गएको कतिजना जवानहरू छ। 40 वर्ष अगाडि डिप्रेसनको बिमार पनि सुनेको पनि थिएन नेपालीले, बुझ्नुभयो भएन? परिवारमा त्यो कुरा थिँदै थिएन। तर आज किन डिप्रेसन मान्छेहरू गइरहेछ? अमेरिकाको त 43% आत्महत्या, अमेरिकाको आत्महत्याको सेकेन्ड हाइएस्ट चाहिँ डिप्रेसनबाट जवानहरू मरिरहेको छ, सुसाइड गरिरहेछ। मुटु रोग पछाडि सबभन्दा धेरै अमेरिका मर्ने चाहिँ डिप्रेसनबाट हुन्छ। किन? अमेरिका विकसित भएर गयो, तर पनि आज टेक्नोलोजी प्रविधिले यत्रो ठुलो फड्को मार्यो, तर मान्छे किन खुसी छैन त आज? किनकि एउटै कारण हामीले बुझ्नु, त्यो तपाईँले राम्रो सोच्नुहोस्, राम्रो अध्ययन गर्नुहोस्। किन भन्नुहोस् त? किनकि प्रविधिले परमेश्वरबाट पाउने आनन्दलाई रिप्लेस गर्नु सक्दैन। संसारले आनन्द कहाँ खोजिरहेको छ? त्यो सानो भाँडामा पो खोज्दैछ त, मोबाइलको भाँडामा। तपाईँले मोबाइल नकिनेसम्म के न के जस्तो हुन्छ कि किनेको भोलिपल्ट तपाईँले निन्द्रा हराम गर्छ त्यसले। सपनामा भने मोबाइल हराएको झसङ्गै भएर सिरानीमा हात हाल्छ, उठ्ने बित्तिकै पहिला सिरानीमा हात हाल्छ, भन्नुहोस् त मोबाइल छ कि छैन भनेर। अनि कतिजना सुत्नु पनि सकेको छैन हिजो आज, किनकि मोबाइल नकिनेसम्म मात्रै हो, किनेको दिनदेखि निन्द्रै छैन अहिलेसम्म। त्यसले कतिजनाको सम्बन्धहरू तोडेको छ, कति ठुलो समस्या ल्याइरहेको छ। आज संसारमा सबैभन्दा बढी आत्महत्या गर्ने देश भनेर अमेरिकालाई चिनिन्छ। 2016 सालमा, 16 भने कति हो, 7 वर्ष अगाडिको तथ्याङ्क हेर्नुभयो भने पनि 47,000ले एक वर्षमा आत्महत्या गरेको थियो। जापानमा त्यो बेला 24,000ले त्यो एक सालमा, साउथ कोरियामा 16,000ले, नेपालमा 4,700 जतिले आत्महत्या। कुन अमेरिका धनी कि नेपाल धनी हो? अमेरिका धनी। तर नेपालभन्दा किन 10 गुणा बढी त्यहाँ मान्छेले आत्महत्या गर्छ त्यसमा? जापान धनी कि नेपाल धनी? जापान धनी हो नि। तर जापानमा 24,000 आत्महत्या गरे, नेपालमा त्यो बेला 4,000 मात्रै थियो। कुन धेर हो? जापान किन त्यत्रो बढी मान्छेले आत्महत्या गर्यो? कि जापानको मान्छे गरिब भएर हो? होइन। मान्छेले यो कुरा हामीले गहिरोसँग बुझ्नुपर्छ, किन पैसा नै सबै कुरा होइन। हामीले खोजेको, मानवताले खोजेको कुरा चाहिँ भौतिक कुराको उपलब्धि र विकास नै मानव जीवनको खोजी हो भन्छ। अहिले धेरैजनाले के सोच्छ भने यो बिर्तामोडमा 50 तले घर भयो भने चाहिँ भयङ्कर हुन्छ भन्ने सोच्छ। त्यो घर बनेर के त्यो घर हेरेर अगाइन्छ? यहाँबाट आम्मा परेबाट देख्छ, त्यो घर हेरेर कोही अगाउने छ हजुर? छ? त्यसले हाम्रो मानव जीवनको खाँचो त्यो होइन। गगनचुम्बी घरहरू, कतारको जस्तो अग्लो अग्लो भव्य भवनहरू मानव जीवनको खोजी होइन। यसको एकजना विद्वानले के लेखे भन्दा चाहिँ, यदि संसारको आवश्यकता पैसाको भएको भए परमेश्वरले अर्थविदलाई पठाउनु, संसारको आवश्यकता शिक्षाको भएको भए परमेश्वरले शिक्षाविदलाई पठाउनु हुने थियो, संसारको आवश्यकता मनोरञ्जनको भएको भए परमेश्वरले हास्य कलाकार पठाउनु हुने थियो, तर संसारको समस्या पापको भएको कारणले परमेश्वरले मुक्तिदातालाई पठाउनु भयो। बुझ्नुहुँदैछ नि? किन आज संसारको समस्या के हो त? संसारले चाहिँ भौतिक कुराबाट यी कुराहरू आर्जन गर्नु खोज्दैछ। यसका मानव जीवनको पहिलो खोजी अहिले त्यही कुरा भइरहेको छ। त्यो कुरा प्रमाण गर्नको लागि म तपाईँलाई उत्पत्तिको 3 अध्यायमा लाँदैछु। 3 अध्यायमा के भयो? उत्पत्तिमा हामी सबैलाई थाहा छ होइन, उत्पत्तिमा परमेश्वरले 2 अध्यायमा आदम र हवालाई बनाउनु भयो। सुन्दर पर्फेक्ट प्लेस, सिद्ध स्थान अदन बनाउनु भयो। अनि सिद्ध परमेश्वरले सिद्ध स्थान अनि सिद्ध मानिस पनि बनाउनु भयो। तर के भयो उत्पत्ति 3 अध्यायमा? शैतान सर्पको रूपमा आउँदछ र उसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीलाई बगैँचा कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? सोध्दैछ प्रश्न। अनि हवाले के भन्यो? हामी सबै रुखको फल खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु। परमेश्वरले नछुनु भन्नुभएको थियो? थिएन। आदम हवाले अलिक थपेको थियो चाहिँ, नत्र तिमीहरू मर्छौ। सर्पले तिमीलाई भन्यो, स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ। परमेश्वरले के भन्नुभएको थियो अरे? ओके, उत्पत्तिमा तिमीहरू त्यो फल खायो भने के हुन्छ? ओके, तपाईँले मर्छौ मात्रै भन्नुभयो भने चाहिँ त्यसको फरक छ। अब तपाईँलाई म बताउँछु बाइबललाई कसरी हामीले बुझ्नुपर्छ। 2 अध्यायको 16 पदमा हेर्नुहोस् त, त्यो के लेखेको छ? ओके, 16 र 17 पदमा, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाको सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, र असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनकि जुन दिन तिमीहरू खानेछौ तैँले त्यो खान्छस्। के लेखेको छ त्यसो? ओके, तपाईँले त्यो बाइबल पढ्नुभयो? निश्चय, सबैले मसँग त निश्चय, अङ्ग्रेजीमा चाहिँ सर्टेनली, निश्चय नै त मर्छस् भनेको थियो, बुझ्नुहुन्छ? तर पछिल्लोचोटि 3 अध्यायमा के भन्छ? तिमीहरू मर्छौ, यो फल खायो भने तिमीहरू मर्छौ। प्रभुले मर्छौ मात्रै भन्नुभएको त, निश्चय नै मर्छौ। अनि शैतानले के भन्दैछ? तिमीहरू निश्चय नै मर्दैनौ भन्दैछ। अनि आदम र हवाले लाई शैतानले अरू के भन्यो त? थप के थप्यो त? यो फल खायो भने तिमीहरू के हुनेछ अरे? परमेश्वर जस्तै हुनेछ। एडिसनल थप, परमेश्वर जुन लाइन, परमेश्वर जुन सन्देश भन्नुभएको थियो सन्देश रेखाभन्दा माथि गयो। के भन्यो? तिमीहरू खायो भने मर्दैनौ, तर परमेश्वर जस्तै हुनेछ। असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछ। ओके, अब त्यस पछाडि तिनीहरूले फल खाए होइन, शैतानको कुरा विश्वास गरे, फल खाए, तिनीहरू परमेश्वर जस्तै भयो त? पहिलोचोटि पापको प्रतिफल के पायो? फल खाने बित्तिकै के प्रतिफल आयो आदम र हवाको जीवनमा? नाङ्गै हो।
पहिला पनि नाङ्गो त नाङ्गै थियो नि, तर अहिले चाहिँ आफूलाई नाङ्गो पायो है, त्यो ज्ञान आयो। अब शैतानले नाङ्गोपनलाई प्रष्ट गर्यो। अब पहिलो कुरा नाङ्गोपनको अनुभव भएको कुरा त्यही नै हो। अनि त्यसपछि तपाईँलाई थाहा छ नि होइन, उनीहरूले पात गाँसे भनेर लेखेको छ होइन, पात गाँसेर पातको वस्त्र बनाएर तिनीहरूले आफ्नो लाज ढाके। अब मलाई चाहिँ छ कि आदम र हवा कति भागाभाग भयो होला, अब बाख्राले खेदे खेदे गर्यो होला, अरू थुप्रै कुराले खेद्यो होला, अब पात लगाएको छ नि त, भाग्दा भाग्दा भयो होला बिचराहरूको दुईजनाको। बुझ्नुभयो? नाङ्गो अनुभव हो, पहिलोचोटि नाङ्गोपनको सुरुवात त्यही हो अनुभव। अब तपाईँलाई म बताउन चाहन्छु शैतानले कसरी नाङ्गोपनलाई प्रयोग गर्यो। आज संसार सबैभन्दा बढी शैतानले प्रयोग गरेको इन्डस्ट्री उद्योग पनि नाङ्गोपनको हो। मैले बुझ्दै हुनुहुन्छ? संसार सबैभन्दा बढी शैतानले प्रयोग गरेको इन्डस्ट्री उद्योग कारखाना भन्नु त्यो चाहिँ नाङ्गोपनको। संसारको सबभन्दा ठुलो आय स्रोत आज नाङ्गोपनको व्यापार हो। सायद इन्टरनेटबाट आउने नाङ्गोपनको भिडियोहरू होस् वा वेश्यावृत्तिबाट फिजिकल्ली गरिने नाङ्गोपनको व्यापार होस्, यो दुवै शैतानको सबभन्दा ठुलो योजना हो, इन्डस्ट्री हो। यसका तपाईँले मैले बुझ्नुभयो होला, नाङ्गोपनको व्यापार संसारको शैतानको सबभन्दा ठुलो इन्डस्ट्री कहाँबाट सुरु भयो? उत्पत्ति 3 अध्यायमा। कसरी? जब तिनीहरूले परमेश्वरको आज्ञाभन्दा बाहिर गए र परमेश्वर जस्तै हुन्छौ भनेको थियो शैतानले, भएन, भयो त भएन नि। अनि त्यो नाङ्गोपनको अनुभव गरे। अनि आज शैतानको सबभन्दा ठुलो इन्डस्ट्री जो शैतानले चलाइरहेको छ संसारभरि, त्यो चाहिँ नाङ्गोपनको कुरा हो। यसको आरसी स्प्रोल भन्ने प्रभुको दासले के लेखे भन्दा चाहिँ संसारमा अहिले 21औं शताब्दीमा एउटा ठुलो क्रान्ति आउँदैछ। अनि त्यो क्रान्ति रेभोल्युसन भन्छ, रेभोल्युसन, त्यो क्रान्ति चाहिँ औद्योगिक क्रान्ति पनि होइन, राजनीतिक क्रान्ति पनि होइन, आर्थिक क्रान्ति पनि होइन, त्यो चाहिँ यौनको क्रान्ति हो, सेक्सुअल रेभोल्युसन। यो यौनको क्रान्तिले यो पुस्तालाई ध्वस्त पार्नेछ भन्छ। आजको जेनेरेसन तपाईँले हेर्नुहोस्, आजको पुस्तालाई सबैभन्दा बढी ध्वस्त पार्ने कुरा के छ? पैसा होइन, राजनीति पनि होइन, काम नपाएर पनि होइन, यौनको कुरा हो। यसकारण भनिन्छ नि, पानीको पाइपलाइनबाट पानी घरमा छिरे जस्तै इन्टरनेटको पाइपलाइनबाट अश्लीलता घरभित्र छिर्दैछ भन्छ। अनि यो जेनेरेसनलाई आरसी स्प्रोलले भनेको सही कुरा हो, यो पुस्तालाई, यो यौनको क्रान्तिले यो पुस्तालाई ध्वस्त बनाउनेछ। यसकारण यो विषयमा हामी जानकार हुन आवश्यक छ। यसकारण तपाईँले सृष्टिको सुरुमा येशू तुरुन्तै कहाँ जानुभयो अरे? मर्कुसको 10मा उहाँले सृष्टिको सुरुमा आउनुहुन्छ। सृष्टिको सुरुदेखि त यस्तो थिएन भनी उहाँले व्याख्या गर्नुभयो। यसकारण मैले तपाईँलाई जेनेसिसमा उत्पत्तिमा गएर भन्नुपर्ने कारण यो हो, किनकि सबै कुराको सुरुवात हो। आदम र हवाले परमेश्वरको आज्ञाभन्दा बढी शैतानको आवाज सुने। किन? अब तपाईँले बुझ्नुपर्ने कुरा शैतानले के भनेको, यो फल खायो भने परमेश्वर जस्तै हुन्छ भनेर किन भनेको? के यो फल परमेश्वर नखानु भन्ने भन्नुभएको छ? सोध्दैछ प्रश्न। अब तपाईँलाई बताउन चाहन्छु यसको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले सृष्टिको सुरुमा के भन्नुभएको थियो अरे? मानिसको जीवनको दुईटा कुरा, त्यो चाहिँ के थियो अरे त? आनन्द र आराम। त्यो चाहिँ परमेश्वरमा मात्र छ भनेको। र शैतानले आदम र हवालाई के भन्छ? परमेश्वरदेखि बाहिर पनि आनन्द र आराम छ भन्दैछ। बुझ्नुभयो भएन? शैतानले के भन्दैछ अरे? परमेश्वरदेखि बाहिर पनि आनन्द र आराम छ। यसकारण त आदम र हवालाई फल खानको निम्ति परीक्षा आइरहेको छ। के भन्दैछ त? यो फल खायो भने तिमीहरू परमेश्वर जस्तै हुन्छ भनेको त्यही हो। परमेश्वरदेखि बाहिर पनि त्यो आनन्द छ। किनकि परमेश्वर र मानिसको सिद्ध सम्बन्धहरू, त्यो आनन्द जुन अदनमा थियो, जुन सम्बन्ध थियो, जुन सङ्गति थियो, त्यो सुन्दर त्यो अनुभवहरू जसलाई हेरेर परमेश्वर आफै पनि मग्न हुनुभयो र जसले भन्नुभयो यो असल छ, असल छ, असल छ, जुन कुरालाई परमेश्वरले असल बनाउनु भयो, सुन्दर बनाउनु भयो, त्यही कुरालाई प्रयोग गरेर शैतानले कसरी धराशायी गर्यो, त्यो कुराको प्रमाण हो उत्पत्ति 3 अध्याय। यसको उत्पत्ति 3 अध्यायको अन्तिम कन्क्लुजन चाहिँ यही नै हो, परमेश्वरदेखि बाहिर पनि आनन्द र आराम छ। यसकारण आज संसारले 3 अध्यायमा जे भयो त्यही कुरा आज संसारमा देख्दैछौँ। आज संसारको मान्छेले ख्रिस्ट येशूदेखि बाहिर पनि आनन्द छ भन्दैछ। बुझ्नु हुँदैछ नि? संसारमा कसरी धर्महरू सुरु भयो? धर्महरू आनन्दको एउटा खोजी हो। बुझ्नुहुँदैछ नि? यो दुईटा कुरा, सबै धर्मले के खोज्दैछ? आनन्द र आराम, यो दुईटाको कुरा खोज्दैछ। अल रिलिजन, जब परमेश्वरले आदम र बनाउनु भयो धर्महरू थिएन। अब यस पछाडि धर्महरू पनि सुरु भयो अनि सबै धर्महरू आनन्द र आरामको खोजीको एउटा अभियान हो।
संसारको सबै पोलिटिकल सिस्टमहरू के हो? भोट आउने बेलामा नेपाली कङ्ग्रेसले, कम्युनिस्टहरूले, माओवादी दाजुभाइहरूले के भन्नुहुन्छ त? भोट यहाँ हान्नुहोस्, नेपाललाई सिङ्गापुर बनाउँछु भने होइन र? के भनेको सिङ्गापुर बनाउँछु भनेको? ए भयङ्कर काम हुन्छ, पैसा फालाफाल हुन्छ, जिन्दगी रमाइलो हुन्छ भनेको त्यही त हो नि, अन्तिम त होइन। सिङ्गापुर भनेको त त्यही हो नि त। जीवनमा पैसाको विकास हुन्छ, आर्थिक समृद्धि आउँछ, त्यही भनेको होइन हजुर? किनकि सबै मान्छेले भन्ने कुरा यही नै हो, बेटर लाइफ, तिम्रो जीवन चाहिँ असल हुनेछ, राम्रो हुनेछ। तर कसरी असल हुनेछ? आर्थिक कुराबाट। संसारको सबभन्दा ठुलो झुट जो शैतानले छरेको झुट के हो? संसारबाट, भौतिक कुराबाट पाइने आनन्द संसारको सबभन्दा ठुलो झुट हो। यसकारण संसारमा नास्तिकवादहरू सुरु भए। यसकारण विकासहरू सबै रिप्लेसमेन्ट हो, परमेश्वरदेखि बाहिर पनि छ भन्ने कुराको घोषणा हो। किन परमेश्वरले आनन्द र साँचो आनन्द र विश्राम चाहिँ उहाँमा मात्र छ भन्ने कुरा इजरायलीलाई यसका मोशाले यो कुरा लेख्दैछ, तिमीहरू प्रशस्तको देशमा पुगौला, तिमीले त्यहाँ दुध र मह बग्ने देशमा प्रशस्त खाओला, खेतीपाती गरौला, घरबार गरौला, परिवार बनाउला, घर बनाउँछ, तिमीले बिहाबारी गर्नेछौ, तर आफ्नो परमेश्वरलाई चाहिँ नभुला भन्ने कारण त्यही हो। किन तिमीहरूको जीवनको आनन्द चाहिँ यो भौतिक कुरामा छैन भन्नु खोजेको। तर संसारले के खोज्छ? सधैँ आनन्द कहाँ खोज्छ? भौतिक कुरामै हो। इभन विश्वासीले पनि त्यही नै हो, हामी सबै विश्वासीहरूको पनि त्यही नै हो। हामी पनि धेरैचोटि हाम्रो आनन्दहरू भौतिक कुरामै खोजिरहेका छौँ संसारबाट। अनि यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भनेर। यसकारण जति पनि गभर्मेन्ट सिस्टमहरू संसारमा देख्नुहुन्छ सबै यो आनन्दको निम्ति एउटा प्रयत्न, यत्न प्रयत्न हो। अनि पहिला राजाको शासन थियो, राजाको समय, अनि त्यस पछाडि के भन्यो, एक दल थियो, अहिले बहुदल होइन हजुर, डेमोक्रेट्स कन्ट्री भयो नेपाल, के भन्यो, प्रजातान्त्रिक देश भयो नि होइन हजुर। प्रजातन्त्र भनेको के हो? संसारको सबभन्दा बेस्ट अप्सन हो। किन प्रजातन्त्र आएको? नेपालीहरूलाई अलिकति राम्रो हुन्छ, आनन्द हुन्छ भनेर होइन। अब प्रजातन्त्र आएपछि पहिला जस्तो राजाको समयमा सबैले टेलिभिजन खोल्न पाउँदैन थियो, अहिले टेलिभिजन 100वटा भन्दा बढी टेलिभिजनहरू नेपालमा मात्रै होइन हजुर, सहरैपछि टेलिभिजन सबैले खोल्नु पायो। प्रजातन्त्र भनेको त्यही नै हो। अनि अहिले शैतानले के भन्छ भने बेस्ट अप्सन भने प्रजातन्त्र हो भन्छ। अनि प्रजातन्त्र पायो भने चाहिँ मान्छे खुसी हुन्छ, तर खुसी भयो हजुर? खुसी हुनुहुन्छ प्रजातन्त्र पाएर? हो, धेरै कुरा चेन्ज त भएन नि, तर यो संसारले ल्याएको सबैभन्दा राम्रो तरिका हो भन्नु खोजेको। म पनि त्यही भन्छु है, संसारमा सबैभन्दा बेस्ट पोलिटिकल सिस्टम के हो? राजनीतिक सिस्टम डेमोक्रेटिक नै हो, डेमोक्रेटिक कन्ट्री नै हो, प्रजातान्त्रिक देश नै हो। म पनि त्यही भन्छु, योभन्दा अर्को विकल्प छैन। प्रजातान्त्रिक देशभन्दा अर्को सुन्दर देश केही पनि छैन। तपाईँ चाइनामा जानु भने न तपाईँले फेसबुक खोल्नु पाउँछ, न टिकटक, न रिल केही पनि हेर्नु पाउनुहुन्न। नर्थ कोरिया जानुहोस् त, टेलिभिजन एउटाभन्दा केही पनि छैन। तर तपाईँले चाहिँ च्यानल अब नर्थ कोरियामा, अब चाइनामा त मेरो चाहिँ रिमोटै चाहिँदैन होला, किन एउटै मात्रै च्यानल आउँछ कि रिमोट चाहियो र। तर तपाईँको आज कतिवटा 200-300वटा च्यानल छ होइन, टिभी अगाडि बस्छ कि होइन? त्यो फ्रिडम हो, त्यो प्रजातन्त्र हो। किन तपाईँले इन्डियाको थुप्रो सिरियल हेर्नु पाउनुहुन्छ एकैचोटि गच्याङ गुजुङ पारेर? कस्तो मजा होइन? कुमकुम आएन भने पनि अर्को छ नि होइन, के के छ हौ सिरियलहरू हजुर? नागिन भन्ने अलिक फेमस होला, नागिन आएन भने के छ र अर्को छ नि भन्दा अप्सन छ नि त, हेर्नु न। सास भी कभी बहू थी भन्दै आइहाल्छ फेरि एकछिनमा। के छ सिरियल, के छ हेर्नुहोस् त। रिप्लेसमेन्ट, तपाईँको आनन्द र आरामको लागि मान्छेले के बनाएको छैन? किन कुमकुम बनायो भन्नुहोस् त? किन सास भी कभी बहू थी बनायो? तपाईँलाई आनन्द दिनको लागि होइन र? के होइन हजुर? जति पनि संसारमा इन्टरटेनमेन्टको कुराहरू आयो, किन आयो त होइन? किन आयो त? सबै त्यही कुराको लागि। संसारमा एउटा पछि अर्को भौतिकवादले ल्याइरहेको अप्सनल कुराहरू, हाम्रो लागि चोइसेसहरू थुप्रै छान्ने कुरा दिइरहेको छ। अनि एउटै कुराको लागि हो, तपाईँलाई आनन्द होस् भनेर, तपाईँलाई मुस्कान ल्याउनको लागि, तपाईँको अनुहारमा आनन्द र आरामको लागि। तर के हाम्रो साँचो आनन्द र आराम त्यहाँ छ त भन्ने कुरा हो। भौतिक कुराहरू अहिले मोबाइलहरू कति चेन्ज भइरहेछ। अप्पो त अहिले कति 14-15 पुग्यो होला होइन हजुर? हिजो अस्ति निस्केको अप्पोहरू, रेडमीहरू त अहिले कता कता पुगिसक्यो। सामसुङ त मैले कति 51-52 पुगिसक्यो होला अहिले होइन। आइफोन पनि 15-16, अब 15 16 आउँदै होला।
संसारमा हेर्नुहोस् न, नयाँ नयाँ कुरा टेक्नोलोजी आएको आएकै छ। अब अहिले एआई आइरहेको छ होइन, आर्टिफिसियल इन्टेलिजेन्स। अहिले योदेखि संसार डराइरहेको छ फेरि। यो एआई आयो भने चाहिँ धेरैजनाको सेक्रेट कुराहरू बाहिर आउँछ। तपाईँ कुनै पैसाहरू ब्याङ्कमा छ भने सबै कुरा एआईले भनिदिन्छ कति पैसा छ भनेर। हजुरको नाम के हो बहिनीको? निसाको ब्याङ्कमा कति पैसा छ भनेर मैले सोधेँ भने एआईले भनिदिइहाल्छ। त्यसले त उहाँको ब्याङ्कको एकाउन्ट नम्बर पनि भनिदिन्छ कि भनेर अहिले संसार डराइरहेको छ। उहाँको एकाउन्ट नम्बर भनिदियो भने त होइन, मलाई पैसा निकाल्नु सजिलो हुन्छ नि। त्यसलाई प्राइभेसी हुँदैन कि भनेर हो सबै कुराहरू। अब एआईले यस्तो कुरा भन्दैछ। अब अहिले जुन तपाईँले सुन्दै हुनुहुन्छ होला, एलन मस्कले जुन ब्रेनमा चिप्स राख्ने भन्ने कुराहरू आइरहेछ। अब त्यो कुरा आयो भने के हुन्छ तपाईँले कल्पना गर्नुहुन्छ। अब तपाईँले जे कुरा सोच्नुहुन्छ फ्याट्टा भइहाल्छ अब। अनि तपाईँ नै परमेश्वर। अब नेक्स्ट गड एआई हो, बुझ्नुहुँदैछ नि। एआई चाहिँ अब परमेश्वरको ठाउँमा रिप्लेस गर्नको लागि, परमेश्वरको स्थानमा ल्याउनको लागि जुन आर्टिफिसियल इन्टेलिजेन्सको जुन अवधारणा आइरहेछ, अब मान्छेले यो पूर्ण भयो भने, सक्सेस भयो भने मलाई लाग्छ उनीहरूले किन ल्याएको छ भने परमेश्वर चाहिँ एआई नै हो भनेर। किन सबै कुराको एन्सर त्यसले भन्छ, सबै कुरा एन्सर भन्छ त्यसले। बाइबलमा सबै कुराको एन्सर छ? छैन नि। मेरो छोराले मलाई सानोमा प्रश्न गर्थ्यो, किन परमेश्वरले मच्छर बनाउनु भयो भनेर। छ बाइबलमा कहीँ छ मच्छर किन बनाउनु भनेर? छैन नि। तर आर्टिफिसियल इन्टेलिजेन्सले तपाईँले मच्छर किन बनाउनु भनेर ठ्याक्कै भनिदिन्छ उसले। अनि परमेश्वरभन्दा ठुलो भएन ऊ, देख्नुभयो। अनि मान्छेले चाहिँ एआईलाई ट्रस्ट गर्छ परमेश्वरलाई भन्दा पनि, किन सबै कुराको एन्सर छ उसँग भन्छ। तपाईँको अहिलेको एलन मस्क संसारको सबैभन्दा धनी मान्छे हुनुहुन्छ। टेस्ला अहिले गाडीहरू नेपालमा आइसक्यो, एलन मस्कको टेस्लाहरू गाडीहरू। त्यो चिप्स ब्रेनमा लगाएपछि चाहिँ जस्तो तपाईँले भन्नुभयो, तपाईँले मोबाइल चलाउनुहुन्छ, अब तपाईँ सुत्नुभयो, अब म चाहिँ मोबाइल चाहिँ बन्द गर्नु पऱ्यो भन्यो भने चाहिँ त्यसले तपाईँले मनमा सोचेर त्यो मोबाइल आफै बन्द हुन्छ, त्यो ब्रेनले कम्युनिकेसन गर्छ। त्यस्तो भने बुझ्नुभयो भएन? तपाईँले जे कुरा सोच्नुभयो यहाँ सोचेको त्यहाँ अघि भइसक्छ। त्यस्तो खालको टेक्नोलोजीहरू आइरहेछ। तपाईँले सुन्नुभयो होला, अहिले त टिभीहरू त आइसक्यो नि त। तपाईँले आँखा झिम्काउँदाखेरि टिभी खोल्छ, अहिले आँखा झिम्काउँदा टिभी बन्द हुन्छ, अब रिमोट चाहिँदैन। कान्तिपुर भनेपछि त्यो टिभीमा कान्तिपुर आउँछ, अब रिमोट चाहिएन नि त। कान्तिपुर मुखले बोलेपछि कान्तिपुर आइहाल्छ। अब त्यो त आइसक्यो, उहिले आइसक्यो त्यो चाहिँ, बुझ्नुभयो भएन? कुमकुम भनिसक्दा कुमकुम सिरियल आइसक्छ उहाँ। सास भी कभी बहू थी भन्ने बित्तिकै ऊ आइहाल्यो टिभीमा। अब कहाँ सास भी कभी बहू थी भनेर यहाँ रिमोटमा खिची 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 गरिरहनै पर्दैन, अहिले मुखले भनेपछि त उहाँ निस्किसक्छ टिभीमा। देख्नुभयो विकास कस्तो ठुलो फड्को माऱ्यो विकास। अब यो एआई आयो भने त तपाईँले कल्पनै गर्न सक्नुहुन्न, कल्पनै गर्न सक्नुहुन्न। तपाईँको 50 वर्ष पछाडि के हुन्छ त्यो पनि एआईले भन्छ, त्यस्तो कुराहरू। त्यो कारणले त टेक्नोलोजी जुन प्रविधिको विकास भयो। तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु, यी सबै टेक्नोलोजीहरूले मान्छेको जीवनमा डरभन्दा अरू केही ल्याउँदैन, बुझ्नुभयो नि। यसले तपाईँको जीवनमा जुन आनन्द परमेश्वरबाट आउँछ त्यो आनन्द आउँदैन, जुन विश्राम परमेश्वरमा छ त्यो आउँदैन। त्यसकारण संसारले आदम र हवाले के गरेर त, शैतानले के भनेर त, यो परमेश्वरदेखि बाहिर पनि आनन्द र आराम छ। अनि संसारले त्यो कुराको खोजी गर्दछ। अनि त्यो उत्पत्तिको 3 अध्यायदेखि यता घटना त्यही भयो। अहिले सारा मानव जाति नै के गरिरहेको छ? मानव सम्पूर्ण यत्न प्रयत्नहरू, टेक्नोलोजीहरू, साइन्टिस्टहरूले ल्याएको सम्पूर्ण रिलिजन, धर्महरूले ल्याएको कुराहरू, सबै कुराको अन्तिम निचोड चाहिँ यही नै हो। परमेश्वरले जुन उत्पत्तिको पुस्तकमा जुन आनन्द र आरामको लागि परमेश्वरले मानिसलाई बनाउनु भयो, त्यो कुरा 3 अध्यायमा गुम्दछ। अनि त्यसलाई फेरि प्राप्त गर्नको लागि मानिसले प्रयत्न गरिरहेको छ। अनि सबै मानिसको खोजीहरू हुन्, अङ्ग्रेजीमा सर्च अफ ह्युम्यानिटी, मानवताको एउटा खोजी हो। अनि आज जवानहरूले त्यो कुरा खोजी गरिरहेको छ। तर के मानिसले त्यो आनन्द र त्यो आराम परमेश्वरदेखि बाहिर प्राप्त गर्न सक्छ त? क्वेसन त त्यहाँ हो। जस्तै एड्रिन देवानले धेरै अगाडि त्यो गीत लेख्नु भएको होइन, अरू कतै मिल्दैन के हो विश्राम, यीशु तपाईँ नै हाम्रो विश्राम हुनुहुन्छ है। अरू कतै मिल्दैन सन्तुष्टि होइन, यीशु तपाईँ नै हाम्रो सन्तुष्टि हुनुहुन्छ। अब कहीँ पनि संसारमा पूर्ण सन्तुष्टि छैन प्रियहरू, जबसम्म हामी परमेश्वरसँग सम्बन्धमा हुँदैनौँ। यी सबै भौतिक कुराले परमेश्वरको आनन्दलाई रिप्लेस गर्नु सक्दैन। परमेश्वरबाट आउने आनन्दलाई भौतिक कुराले त्यो ठाउँ लिन सक्दैन।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशुको बचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।